नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
नमस्कार, पोलिसी डायलगको आजको अङ्कमा स्वागत छ। म दिपेश घिमिरे। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले निर्माण गरेको यो कार्यक्रममा आजको अङ्कदेखि म पनि जोडिएको छु। आजको कार्यक्रममा हामी अहिलेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के काम गर्न सक्छ र के काम गर्न सक्दैन, साथै भर्खरै भएको जेनजी आन्दोलनको म्यान्डेट जुन भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित थियो, त्यो भ्रष्टाचार नियन्त्रणको लागि अहिले विद्यमान कानुनी तथा संस्थागत र नीतिगत सवालहरूमा केही संशोधन गर्नुपर्छ या अहिलेकै अवस्थामा हामी त्यो कुरा पनि प्राप्त गर्न सक्छौँ भन्ने बारेमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा सहभागिता जनाउनको लागि स्टाफ कलेजका पूर्व कार्यकारी निर्देशक, सुशासनविद तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पाँचौं रणनीतिक योजना निर्माणकर्ता मध्येका एकजना डाक्टर दिनेश पन्त हुनुहुन्छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्वसचिव तथा लामो समय नेपालको कर्मचारी तन्त्रमा बिताउनुभएका सुरेश अधिकारी सर हुनुहुन्छ र जेनजी अभियन्ता मनिष खनालजी हामीसँगै हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
छलफल सुरुवात गर्नुभन्दा अगाडि एउटा सानो श्रव्य दृश्य सामग्री हामीले तयार पारेको छौँ, एकछिन त्यो हेर्छौँ अनि हामी छलफल सुरु गर्छौँ। हुन्छ?
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि राज्यका विभिन्न निकायमाथि आन्दोलनरत पक्षले पेचिलो प्रश्न उठाइरहेको छ। प्रश्न उठाउने मात्र होइन, ती कार्यालयहरूमा पुगेर ज्ञापनपत्र बुझाउनेदेखि अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीहरूले राजीनामा दिनुपर्ने भन्दै दबाब बढाइरहेका छन्।
तपाईँले काम गर्न सक्नु भएन, छोड्नु पर्यो नि त यो।
एकपटक सोचौँ त, प्रणाली सुधार नगरी अहिलेकै परिस्थितिमा यस्तो दबाबले समाधान दिन सक्ला वा व्यक्ति पदाधिकारी फेर्दैमा त्यसले फरक नतिजा दिन सक्ला र? नेपालमा हुने गरेका ठूला भ्रष्टाचारको मुख्य जड नीतिगत भ्रष्टाचार हो भन्ने तथ्य प्रमाणित भइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 सालमा नेपालमा भ्रष्टाचार र सुशासनको अवस्थाबारे एउटा बृहत सर्वेक्षण गराएको थियो। उक्त सर्वेक्षणको प्रतिवेदनले मुख्य रूपमा नीतिगत तहबाट हुने भ्रष्टाचार बढिरहेको देखाएको थियो। सर्वेक्षणमा सहभागी मध्ये 30.4%ले नीतिगत भ्रष्टाचार हुने गरेको बताएका थिए भने 27.2%ले प्रक्रियागत रूपमा गरिने निर्णयबाट भ्रष्टाचार हुने गरेको धारणा राखेका थिए। अब कानुनी र व्यवहारिक पाटो हेरौँ। आयोगको कर्तव्य भनेको भ्रष्टाचारको मुद्दामा अनुसन्धान गर्ने र अभियोजन गर्ने मात्रै हो। यसको फैसला त अदालतले गर्छ। मुद्दा ठहर हुनका लागि बलियो कानुनी आधार चाहिन्छ। विगतमा ठूला प्रकृतिका धेरै भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतमा प्रमाणित हुन नसकेका उदाहरण धेरै छन्। विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने अदालतबाट कसुर प्रमाणित हुने सङ्ख्या झन घट्दो छ। आर्थिक वर्ष 2077-78मा आयोगबाट दायर भएका मुद्दामा 71% मुद्दा प्रमाणित भएकोमा 2081-82सम्म आउँदा 52.67%मा खुम्चिएको देखिन्छ। आम नागरिकले बाहिर गुनासो गर्ने ठूलो माछा समातिएनन् भन्ने विषय पनि यही कानुनी पाटोसँग जोडिन्छ। विक्रमसम्म 2048 सालमा बनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐनले आयोगलाई मन्त्रिपरिषदबाट गरिने नीतिगत निर्णयमाथि अनुसन्धान गर्ने अधिकार दिएको छैन। समयक्रममा प्रविधि र विकासको रफ्तारसँगै भ्रष्टाचारका स्वरूप पनि बदलिँदैछन्, तर हामी अझै 20 वर्ष पुरानो कानुनमा टेकेर भ्रष्टाचार नियन्त्रणको निकास खोजिरहेका छौँ। संशोधन गर्न संसदसम्म पुगेको ऐन पारित हुन नसकेर त्यहीँ रोकिएको थियो। नीतिगत निर्णयको आवरणमा भएको भनिएका वाइड बडी र ललिता निवास जस्ता ठूला भ्रष्टाचार मुद्दामा प्रधानमन्त्री वा मन्त्रीहरूमाथि मुद्दा दायर गर्न चुनौती छँदैछ। समयको वेगले निम्ताएका नयाँ प्रकृतिका भ्रष्टाचारलाई यति पुरानो कानुनको बलमा छानबिन गर्न हात पारिएको आयोगले कसरी सक्ला? अर्को उदाहरण हेरौँ। केही समय अघि विघटित संसदको एउटा समितिमा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले बोलेको विषय हो यो।
त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइलेटरल एग्रिमेन्ट हामी गर्न चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ। त्यो त फास्ट ट्र्याकमा गर्नु पऱ्यो नि त। अब युएईको चाहिँ त्यही ताल छ, गरौँ गरौँ भन्छ उनीहरू नै, अब हामी नै देखाउँदैनौँ कि। त्यो खालको चाहिँ अवस्था भएकोले यो अहिले करप्सनको जालो हाम्रो नेपालीहरू धेरै चाहिँ एनआरएन हुनुभएको छ। अहिले करप्सनको जरो पनि त्यसरी नै सजिलो किसिमले चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ कि।
सम्बन्धित मुलुकसँग बाइलेटरल अग्रिमेन्ट नभएसम्म अख्तियारले विदेशमा राखिएको भनिएको सम्पत्तिबारे छानबिन गर्न आधिकारिक पत्र लेख्न मिल्दैन। पछिल्लो समय भ्रष्टाचारको पैसा सोझै विदेश पुग्दैछ, तर अनुसन्धान गर्ने संस्थाको अधिकार भने सिमानाभित्रै सीमित भएको र सरकारबाट मद्दत नपाएको यो अभिव्यक्तिले झल्काउँछ। पहुँचको आधारमा हुने अनियमितताको अर्को उदाहरण हेरौँ। सरकारले पहुँचवालाहरूलाई विदेशमा गरिने उपचार खर्चको नाममा लाखौं रकम बाँड्ने गरेको त थाहै होला। यसरी उपचार खर्चको नाममा व्यक्तिलाई पैसा बाँड्न जनस्वास्थ्य ऐनले रोक्छ। 2075 साल असोज 2 गते लागू भएको जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 30 अनुसार कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा त्यसका लागि नेपाल सरकारबाट खर्च उपलब्ध नगराइने स्पष्ट व्यवस्था गरेको छ। तर यो ऐन लागू भएपछि पनि पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई विदेशमा गएर उपचार गर्नका लागि खर्च उपलब्ध गराइएको छ। मन्त्री परिषदबाट निर्णय गराएर यस्ता काम भइ नै रहेका छन्। ऐनमा तोकिएको प्रावधान विपरीत मन्त्री परिषदले गर्ने निर्णय न सार्वजनिक गरिन्छन्, न त त्यसमाथि आयोगले अनुसन्धान नै गर्न पाउँछ। अनि भएन त ढुक्क। यति मात्र होइन, आयोगले अनुचित कार्य सम्बन्धी अनुसन्धान गर्न पाउने अधिकार पनि 2072 सालदेखि संविधानबाट नै कटौती गरिएको छ, जबकि भ्रष्टाचार सम्बन्धी क्रियाकलाप अनुचित कार्यबाटै सुरु हुन्छन्।
पहिले चाहिँ भइराखेको अनुचित कार्यको अनुसन्धान गर्थ्यो अख्तियारले, जुन चाहिँ के भने अनुचित कार्य र भ्रष्टाचारको अनुसन्धान गर्दाखेरि एकअर्कामा लिङ्क हुन्छ। भ्रष्टाचारको छानबिन गर्दै जाँदा अनुचित कार्य पनि भेटिन्छ, अनुचित कार्यको छानबिन गर्दै जाँदाखेरि भ्रष्टाचार पनि।
यस्तो अवस्थामा जेनजी आन्दोलनकारीहरूले भने जस्तो, नागरिकले चाहे जस्तो भ्रष्टाचार नियन्त्रणमा आयोगले कसरी प्रभावकारी काम गर्न सक्छ त? यसका वर्तमान चुनौती र दायरा के हुन्? अख्तियारले के के गर्न सक्छ अनि कसरी गर्नुपर्दछ र अन्तरिम सरकारले कस्तो सहयोगी भूमिका खेल्न सक्छ? आजको अङ्कमा हामी यिनै विषयमा छलफल गर्दैछौँ।
एउटा छोटो श्रव्य दृश्य सामग्री हामीले हेऱ्यौँ। म सबैभन्दा पहिला मनिषजीबाट छलफल सुरुवात गर्न चाहन्छु। भर्खरै एउटा छोटो श्रव्य दृश्य सामग्री हेरिरहनु हुँदाखेरि तपाईँलाई के लाग्यो? वास्तवमा के यो हाम्रा जति पनि संस्थाहरू छन् त्यसमा केही पात्र बदल्दै गर्दा मात्रै हामीले चाहे जस्तो भ्रष्टाचार नियन्त्रण सम्भव छ वा त्यसका अरू बाटोहरूबाट जानुपर्छ होला?
हस्, धन्यवाद प्रश्नको लागि। अब यो जुन जेनजी आन्दोलन भयो भाद्र 23 र 24 गते, यसको प्रमुख माग भनेकै देशमा भ्रष्टाचार व्याप्त भयो। भ्रष्टाचार थियो, हुँदै थियो, भ्रष्टाचार सँगसँगै भ्रष्टाचारबाट आर्जन गरेका सम्पत्ति को पनि एक खालको चाहिँ भ्रष्टाचारको नाङ्गो नाच देखिन थाल्यो। जुन आन्दोलन भयो एउटा सामाजिक सञ्जालको ब्यान्ड विरुद्ध भनेर इमिडिएट कज त्यो थियो होला, तर त्यो सँगसँगै हामीले nepo kid, nepo baby trend पनि चलिरहेको थियो। भनेको भ्रष्टाचार भइरहेको थियो, भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्तिको पनि फेरि नाङ्गो नाच हुन थाल्यो। यो त अति भयो, अब इनफ is enough भनेर नागरिकहरू स्वतःस्फूर्त रूपमा सडकमा उत्रिएको हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले पनि उठाइरहेको एउटै मात्रै एजेन्डा, प्रमुख एजेन्डा भनेको के हो? देशमा सुशासन हुनुपर्यो, भ्रष्टाचारको अन्त्य हुनुपर्यो भन्ने कुरा हो।
हो, त्यो सुशासन चाहिँ पात्र बदल्दैमा होला वा त्यसमा हाम्रो नीतिगत कानुनी सवालहरूलाई पनि बदल्नुपर्छ होला? कुन बाटो चाहिँ प्रभावकारी होला?
अब यो एकजना व्यक्तिभन्दा पनि हाम्रो पुरै प्रणाली नै फेर्नु पर्यो अथवा चाहिँ प्रणालीमै समस्या छ भन्ने कुराहरू आइरहेको छ। तर एकजना व्यक्तिमाथि चाहिँ कोही अहिले हामीले हेर्ने हो भने केही जेनजी हाम्रै साथीहरूले कसैले गएर फलानुलाई राजीनामा माग्ने, फलानुलाई राजीनामा माग्ने भनेर जुन गरिराख्नु भएको छ, अब तत्काल त्यो व्यक्तिले राजीनामा दिँदाखेरि तत्कालको आक्रोश त समाधान होला, तर त्यो व्यक्ति पछाडि आउने अर्को व्यक्ति पनि फेरि त्यस्तै नहोला भन्न सकिँदैन। हामीले त्यो मूल जड पत्ता नलगाइकन, त्यो जडमै सुधार नगरिकन एकजना व्यक्ति मात्रै परिवर्तन गर्दैमा यो अहिले देखिएको समस्याको समाधान चाहिँ हुँदैन।
जस्तो सरकार त बदलिएको छ होइन, सरकार बदलिएपछि अब त भ्रष्टाचार नियन्त्रणको लागि सरकार नै प्रभावकारी रूपमा काम गर्न त एउटा आधार छ नि त, होइन र?
अब यसमा चाहिँ एउटा कुरा भनेको चाहिँ जो व्यक्तिहरू पदमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले आफूले चाहिँ गलत काम गरिरहेको कारणले गर्दाखेरि यो अवस्था आयो भनेर उहाँहरूले स्वैच्छिक राजीनामा दिनुपर्ने चाहिँ एउटा सिचुएसन हो। तर पनि उहाँहरूलाई अर्को पनि फेरि के कन्डिसन छ, उहाँहरूले मैले होइन अहिलेसम्म जे भयो भयो, अब त नागरिकको सरकार आएको छ, जेनजीको सरकार आएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मैले गरेर देखाउनुपर्छ भनेर जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला अथवा अरू इन्स्टिट्युसनहरूले पनि हामी छौँ तिमीहरूको साथमा, आन्दोलनको म्यान्डेट अनुसार हामी काम गर्न तयार छौँ भनेर उहाँहरूले एउटा प्रुभ गर्ने समय पनि हो कि।
हस्, फेरि म आइहाल्छु यहाँसँग। त्योभन्दा अगाडि म डाक्टर दिनेश पन्त सरमा जान चाहन्छु। खास गरी यहाँले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो पञ्चवर्षीय रणनीति, 5 वर्षीय रणनीति पनि तयारी गर्ने क्रममा यहाँ नै हुनुहुन्थ्यो। यो निर्माणको क्रममा प्रत्यक्ष रूपमा संलग्न हुनुभयो। भर्खरै अहिले एउटा श्रव्य दृश्य सामग्री हेरिसक्नु भएपछि यहाँको मनमा चाहिँ के लाग्यो? वास्तवमा अवस्था त्यस्तै छ वा योभन्दा भिन्न छ?
अवस्था यस्तै छ। यो अवस्थाले धेरै कुरा चित्रण गर्छ, सबै कुरा चित्रण गर्न नसके पनि, तर अवस्था बुझ्नको लागि यो सर्वदृश्य चाहिँ पर्याप्त छ भन्छु म नेपालको स्थितिमा, होइन। त्यस कारणले अब यसले धेरै कुराहरू इन्डिकेट गरिरहेछ हाम्रो, होइन। भ्रष्टाचार किन भइरहेछ, अब यसलाई किन रोक्न सकिरहेको छैन भन्ने कुरा धेरै कुराहरू बुझिन्छ। अब एउटा कुरा त्यहाँ अहिले हामी हेर्दा हेर्दै पनि हामीले के पनि देख्यौँ भने भ्रष्टाचारको चाहिँ नि जरा छ नि नेपालको हुने भ्रष्टाचारको जरा अन्तर्राष्ट्रियकरण भएको छ भने मैले त्यसमा अर्को एउटा पक्ष पनि जोड्छु। हाम्रो नेपालमा त सङ्घीयता आयो, होइन, सङ्घीय शासन, यो जरा त सङ्घीयकरण पनि भइरहेछ। पहिला पहिला केन्द्रको नाममा हुन्थ्यो भने अब प्रदेशमा पनि गएको छ, स्थानीय पनि गएको छ। इभन अख्तियार दुरुपयोग अनुसन्धान आयोगकैबाट पनि हेर्दाखेरि जति पनि उजुरीहरू परेको छ 53% जति त हाम्रो स्थानीय तहकै छ, होइन, त्यसले पनि देखाउँछ।
स्थानीय तहमा छ
त्यसले गर्दा अब त्यसको रूप र शैली त फरक भइरहेछ। जुन उहाँलाई सोध्नुभयो, मलाई के लागिरहेछ भने पात्र वा भन्दाखेरि अब हामीलाई पात्रले त काम नगरेकै हो, होइन, देखियो त्यो, तर हामीलाई यस्तो पात्र चाहिएको छ, पहिलाको जस्तो पात्र होइन, यस्तो पात्र कि जुन पात्रले त्यो पहिलाको जुन चाहिँ नि त्यसको चाहिँ नि भनौँ न त्यसको शैली जुन अनुकरण गरेको थियो त्योभन्दा फरक शैली आउनु पर्यो।
पात्र वा हजुर
र जुन पात्र थियो जसले चाहिँ नि भनौँ न राज्यमा संयन्त्रमा बस्ने मानिसहरूले भ्रष्टाचार भनेको त्यो त कस्तो भने मुखको लागि चाहिँ नि गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने, तर भित्रभित्र प्रश्रय पो दिइरहेको हो कि आफै इन्भल्भ भइरहेको हो कि त्यो देखिन्थ्यो। म त के भन्छु ल, नियतमा समस्या, नियतमा चाहिँ कि नियुक्तिमा मात्र म भन्दिनँ कि नियुक्ति भइसकेपछि ठिक छ, नियुक्ति हुने बेलामा त एउटा कुनै आधारमा नियुक्ति भयो, कुनै पद कुनै दलको होला अथवा कुनै कुनै एउटा क्षेत्रबाट आएको होला, नियुक्ति हुने बेलामा भए तापनि अब त्यो नियुक्ति सकेपछि त ऊ आफ्नो कर्तव्यमा आउनु पर्यो, पदले उसले दिएको जिम्मेवारी पो पुरा गर्ने।
त्यसको नियतमा बढी समस्या भयो होइन हाम्रो,
अब त्यो अहिलेसम्म जिम्मेवारी वहन गर्ने बेलामा जसले नियुक्ति गरेको छ त्यही प्रति चाहिँ निष्ठा जगाएर बस्यो भने त के हुन्छ, होइन?
त्यसले समस्या ल्याउँछ। हजुर, म फेरि शर्मा आउँछु।
त्यो समस्या चाहिँ त्यहाँ छ, त्यहाँ पनि छ समस्या।
म सुरेश शर्मा जान चाहन्छु। हजुर राष्ट्र सेवकको रूपमा धेरै लामो समय देशमा सेवा गर्नुभयो। यो अवधिमा हजुर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सचिवको पनि जिम्मेवारी चाहिँ निर्वाह गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारको विषयमा जुन भर्खरैको श्रव्य दृश्य सामग्रीले केही देखायो, यो त्यस्तै अवस्था छ वा यसमा त्योभन्दा अलिकति तलमाथि केही छ? हजुरको अनुभव, त्यहाँभित्रको एउटा सिस्टमभित्र बसेर काम गर्नुहुँदाको अनुभव बताइदिनुहोस् न सर।
हजुर, धन्यवाद प्रश्नको लागि। जुन यहाँ श्रव्य दृश्य हेरियो त्यसले इनफ मेसेज दिएको छ र त्यसमा उल्लेख गरेकै कुराहरूलाई नै म दोहोऱ्याउन चाहन्छु, केही थप्नुपर्ने पनि छ। जस्तो कि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानले नै भ्रष्टाचारको अनुसन्धान गर्न र अभियोजन गर्न अथवा मुद्दा दायर गर्नको लागि स्थापित महत्त्वपूर्ण निकाय हो। यसको लिडिङ रोल हुन्छ भ्रष्टाचार नियन्त्रणमा। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग बाहेक अरू रेगुलेटरी एजेन्सीहरू जुन अब यहाँ चाहिँ राजस्व अनुसन्धान विभागको कुरा भयो, लगायतका सम्पत्ति शुद्धिकरण, नेपाल राष्ट्र ब्याङ्क लगायतका जुन नियामक एजेन्सीहरू छन् उनीहरूको प्रभावकारी भूमिका रह्यो भनेदेखि भ्रष्टाचार निवारणमा सहयोग पुग्छ भन्ने कुरा पनि एकदम सही छ। त्यसै गरेर अब अख्तियारको लिमिटेसनमा के हुन्छ भने यसले भ्रष्टाचारको अनुसन्धान त गर्ने हो, तर सार्वजनिक पद धारण गरेका व्यक्ति नियुक्ति हुने, मनोनित हुने या सार्वजनिक पदमा नियुक्ति हुने व्यक्तिले गरेको भ्रष्टाचारको अनुसन्धान गर्छ। त्यसबाहेक चाहिँ त्यो सार्वजनिक कामसँग जोडिएका अरू प्राइभेट सेक्टरका मान्छेहरू छन् भने अथवा विभिन्न फर्म कम्पनी छन् भने उनीहरूको बारेमा पनि अनुसन्धान गर्छ। तर के चाहिँ गर्दैन भने अहिलेको कानुन अनुसार चाहिँ निजी क्षेत्रमा भएको करप्सनको इन्भेस्टिगेसन चाहिँ अख्तियारको क्षेत्राधिकारमा पर्दैन। अर्को कुरा चाहिँ अब संविधानमा नै छुट्टै व्यवस्था भएका जस्तो कि न्यायाधीशको बारेमा अनुसन्धान गर्दैन अख्तियारले, त्यसको लागि न्याय परिषद छ। र अब मन्त्री परिषदले गरेको नीतिगत निर्णयको बारेमा पनि, नीतिगत निर्णय के हो भन्ने कुरामै डिबेट छ, यद्यपि नीतिगत निर्णयको बारेमा पनि अख्तियारको क्षेत्राधिकार रहँदैन, त्यो चाहिँ हामीले स्पष्ट हुनुपर्ने जरुरी हुन्छ। अरू कुराहरू जुन भिजुअलमा हामीले हेऱ्यौँ क्लियरै छ।
हजुर, यसमा एउटा मैले यो अध्ययन गर्दै जाँदा हाम्रो टिमले एउटा अध्ययन गरेको थियो, त्यसमा करिब 17 देखि 18वटा विभिन्न निकायहरू जोडिएका छन्, खास गरी भ्रष्टाचार वा आर्थिक अनियमिततासँग प्रत्यक्ष वा परोक्ष रूपमा यसलाई न्यूनीकरण नियन्त्रण गर्ने सन्दर्भमा। उदाहरणको लागि चाहिँ त्यसमा नेपाली सैनिक अदालत छ, होइन, राष्ट्र बैङ्क छ, महालेखा परीक्षक पनि त्यसको एउटा पार्ट हो, संसदीय समितिहरू छन्, राजस्व अनुसन्धान विभाग छ, यस्तो धेरै निकायहरू छन्। यी निकायहरूको पनि एउटा सहकार्य बिना चाहिँ यो अख्तियार एक्लैले चाहेर सम्पूर्ण भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ सक्दैन, होइन? यहाँको
भ्रष्टाचार चाहिँ एकदमै बहुआयामिक विषय हो। अख्तियारले चाहिँ अख्तियारमा उजुरी परेका विषयहरूमा इन्भेस्टिगेसन गर्छ र आफ्नो इन्टेलिजेन्सबाट जानकारी भएका विषयहरूको इन्भेस्टिगेसन गर्छ। त्यसभन्दा अब प्रिभेन्टिभ मेजर्स अवलम्बन गर्नुपर्ने कुराहरू जुन छन् त्यसमा चाहिँ फेरि अख्तियारले सुझावहरू चाहिँ दिन्छ, राय सुझाव दिन्छ, कहिलेकाहीँ सरकारी निकायलाई निर्देशन पनि दिन्छ। तर मानौँ अब सेवा प्रणाली प्रभावकारी भएन, होइन, बोलपत्रमा चाहिँ मिलोमतो भयो भन्ने जस्ता कुराहरू त्यो प्रिभेन्टिभ मेजर्स अवलम्बन गर्नुपर्ने कुराहरू हुन्।
त्यो त सार्वजनिक खरिद कार्यालय त्यसमा बढी।
त्यहाँ सार्वजनिक खरिद सम्बन्धी कानुन अथवा नीतिगत कुराहरूमा रिफर्म गर्नुपर्ने कुराहरू हुन्छन्, त्यसले चाहिँ नि फेरि करप्सन नहुनको लागि चाहिँ मद्दत पुर्याउँछ।
हजुर,
त्यस्तो कुराहरूमा सोझै अख्तियारले चाहिँ प्रवेश गरेर सुरुमै त्यसको इन्भेस्टिगेसन गर्न सक्दैन अथवा त्यसमा इन्भेस्टिगेसन गरे पनि मुद्दा दायर हुने अवस्था आउँदैन। त्यसैले रेगुलेटरी एजेन्सीहरू प्रभावकारी भइदिए भने चाहिँ भ्रष्टाचार हुनै नदिने अवस्थाको सिर्जना हुन्छ र अर्को केही सिस्टमिक रिफर्महरू गर्नुपर्ने आवश्यकता हुन्छ।
अब फेरि छलफलकै क्रममा मनिषजीमा जान चाहन्छु। खास गरी भ्रष्टाचार विरोधी जेनजीको जुन अस्तिको आन्दोलन थियो त्यसको मूल एजेन्डा भनेको चाहिँ हामीले कसैले भुल्नु नहुने कुरा, अघि यहाँले पनि भन्नुभयो, भ्रष्टाचार र भ्रष्टाचारको कारण वा राज्य दोहनको कारण सृजित आर्थिक असमानता, होइन त, त्यो एउटा महत्त्वपूर्ण छ। आम मान्छेले यो भ्रष्टाचार भन्ने बित्तिकै त्यसको नियन्त्रण चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने हो, यो त अख्तियार छँदैछ भन्ने खालको बुझाइ बनाएका छन् र त्यो अपेक्षा राखेका छन्। तपाईँ जेनजी आन्दोलनको अगुवाई गरिरहनु हुँदाखेरि भ्रष्टाचार नियन्त्रणमा आयोगसँग चाहिँ तपाईँ स्वयंको अपेक्षा के छ? किनभने आयोगलाई चाहिने आवश्यक इनाब्लिङ, त्यो उपयुक्त वातावरण निर्माण गर्ने काम नेपाल सरकारको हुन्छ, त्यसमा अरू कुराहरू पनि जोडिन्छन्, अघि भर्खरैको छलफलबाट आयो। तर तपाईँ स्वयंको अख्तियारसँगको अपेक्षा चाहिँ के छ एज अ जेनजी आन्दोलनको एउटा अभियन्ता र अगुवाको हिसाबले चाहिँ?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक आयोग हो, संविधानमा छ, देशको मूल कानुनले यसलाई चिन्छ भनेपछि केही न केही यसको भ्याल्यु छ, केही न केही यसको महत्त्व छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार निवारणको लागि अथवा भ्रष्टाचारको अन्त्यको लागि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति अपेक्षा राख्छौँ। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अब अहिलेको हाम्रो जेनजी साथीहरूको अपेक्षा भनेको चाहिँ ट्रान्सप्यारेन्ट होस्, एकाउन्टेबल होस्, होइन, जो व्यक्ति चाहिँ त्यहाँ जानुहुन्छ उहाँहरू उत्तरदायी हुनुपर्यो। र अर्को कुरा भनेको चाहिँ हाम्रो पुस्ता भनेको टेक्नोलोजीमा अगाडि छ, होइन। अब जस्तो हामीले अब म आउँदै गर्दाखेरि चाहिँ पठाओ चढेर झर्ने बित्तिकै मैले रेटिङ दिन पाउँछु है, यो राइडर ठिक थियो, यो ड्राइभर ठिक थियो, ठिक थिएन भनेर उहाँले पनि मलाई रेटिङ दिनुहुन्छ, मैले पनि उहाँलाई रेटिङ दिन पाउँछु। तर अहिलेको हाम्रो संयन्त्रमा त्यस्तो रेटिङको कुरा छ त होइन। अब कार्य सम्पादन मूल्याङ्कनको कुरा आउँछ, पछि पनि आउला, तर त्यस्ता कुराहरू छैनन्। भनेपछि विज्ञान प्रविधि हो प्रभावकारी छैन,
वा त्यो छ तर त्यो प्रभावकारी छैन, वा आम सेवाग्राहीले त्यहाँ चाहिँ वा सरकारवालाले रेटिङ गर्न पाउनु भएको छैन।
हो छैन छैन। त्यो चाहिँ भएको संयन्त्र आउटडेटेड भयो, त्यसलाई अपडेट गर्नु पर्यो हामी जेनजीको भाषामा भन्नुपर्दा, होइन। अब त्यो विज्ञान प्रविधिसँग पनि जोडिनु पर्यो। सँगसँगै हामीसँग इन्स्टिट्युसन नभएको होइन, तर भएको इन्स्टिट्युसनभित्र पनि निष्ठा भएन होला, अथवा भएको इन्स्टिट्युसनलाई पनि त्यो दिइएको अधिकार पनि सबैतिरबाट खुम्च्याएर राखियो। अब जुन राजनीतिक दलहरूबाट चाहिँ अलि बढी चाहिँ कसिएको हो कि होइन, सबै कुरा लगेर राजनीतिसँग जोडिएको हो कि।
अहिलेको अवस्थामा यहाँ कानुनको पनि विद्यार्थी भएको हिसाबले मेरो एउटा थप प्रश्न, अहिलेको अवस्थामा अख्तियारको काम कर्तव्य अधिकार सबै यहाँ जानकार हुनुहुन्छ। कानुनी रूपमा पनि एउटा महत्त्वपूर्ण छ। भ्रष्टाचार निवारण ऐन चाहिँ 2081 चैतमा पारित भयो विघटित संसदबाट, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2059 चाहिँ त्यो संशोधनको क्रममा सँगसँगै गएको ऐन चाहिँ त्यहाँ पारित नभएर रहिरहेको छ।
संशोधन
भनिसकेपछि यसका केही सीमितताहरू पनि छन्। यस्तो अवस्थामा एकदम छोटकरीमा भन्नुपर्दा अख्तियारसँग हजुरहरूको यहाँहरूको अपेक्षा चाहिँ के हो?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन नीतिगत भ्रष्टाचारको कुरा पनि समेटिनु पर्यो, तर त्यो भनेको चाहिँ अहिले तत्कालै सम्भव नहोला, आउने प्रतिनिधि सभाले गर्ला। जुन दफा 4 मा नीतिगत भ्रष्टाचार चाहिँ छानबिन नगर्ने, मन्त्रालयले गरेका अथवा चाहिँ मन्त्री परिषदबाट भएका निर्णयहरू छानबिन नगर्ने भन्ने कुराहरू छ। त्यो कारणले गर्दाखेरि त्यतातिर चाहिँ अब केही समय पर्खनु पर्ने होला। तर अब अहिले तत्कालै भनेको चाहिँ विज्ञान प्रविधिसँग अभ्यस्त हुनु पर्यो, प्रमाणमा आधारित हुनु पर्यो, हैन, अब एकाउन्टेबल हुनु पर्यो, युवा पुस्तालाई पनि समेट्नु पर्यो, सँगसँगै जे जे उजुरीहरू आउँछन् ती उजुरीका चाहिँ तत्काल समाधान गरेर तत्काल केही न केही चाहिँ रिजल्ट दिनु पर्यो। हाम्रो पुस्ताले चाहेको भनेको हो परिवर्तन गरेर हो, नतिजामुखी हुनु पर्यो, परिणाममुखी हुनु पर्यो भन्ने।
कम्तीमा यो परिवर्तनलाई आत्मसात गरेको र केही परिणाम खोज्नुभयो, नतिजामुखी हुनु पर्यो। हस्, यहाँलाई अहिले धन्यवाद। म फेरि आउँछु। म दिनेश शर्मा आउन चाहन्छु। अहिले जुन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यान्वयनमा रहेको पाँचौँ रणनीतिक योजना छ, त्यसले मनिषजीले भन्नुभएका जस्ता र जेनजी आन्दोलनमा अगाडि आएका जस्ता भ्रष्टाचार नियन्त्रणका सवालहरूलाई सम्बोधन गर्नको लागि अहिलेको यो रणनीति चाहिँ उपयुक्त छ, सफिसियन्ट छ वा यसमा केही संशोधनको आवश्यकता वा गुन्जाइस देख्नुहुन्छ?
हुन त अब मैले भन्दाखेरि यो बनाउने क्रममा एउटा विज्ञको रूपमा मात्र इन्भल्भ भयो, त्यसको आयोगको आधिकारिक प्रतिनिधि त म भइनँ होइन, तर जहिले पनि त्यो डकुमेन्ट मैले पनि अहिले हेरेको छु होइन।
ओनरसिप त हजुर
त्यो हेर्दाखेरि मलाई के लाग्छ भने अहिले पनि त्यो डकुमेन्टमा जति पनि उल्लेखित छ, खास गरी यसले चारवटा कुरा गर्छ कि यो रणनीतिले। एउटा चाहिँ नि भ्रष्टाचारको अनुसन्धानलाई बढी प्रभावकारी बनाउने कुरासँग छ, अनुसन्धानलाई प्रभावकारी बनाएर प्रभावकारी अभियोजन गर्ने एउटा, जसलाई चाहिँ उपचारात्मक भन्ने चाहिँ एउटा नाम दिएको छ, उपचारात्मक रणनीति भने मतलब हाम्रो मेडिकल साइन्समा हेर्ने हो भने क्युरेटिभ खालको भयो होइन। अर्को चाहिँ नि प्रिभेन्टिभ पनि छ होइन, भ्रष्टाचारै हुनुभन्दा अगाडि नै पहिलादेखि नै रोक्ने, जसमा एउटा उदाहरण चाहिँ नि अहिले हामीले भन्यो नीतिगत सम्बन्धी कानुनै परिवर्तन गर्ने, कानुनमा नै त्यसलाई व्याख्या गर्ने भनेको त्यो एक प्रकारलाई यो उपचारको लागि मात्र होइन, त्यसले पछिको लागि पनि रोक्छ भन्न खोजेको।
बिरामी भइसकेको छ वा भ्रष्टाचार भइसकेको छ उपचार गर्ने।
त्यो चाहिँ नि के हो भन्दाखेरि त्यसलाई हामीले निरोधात्मक भन्छौँ। तेस्रो चाहिँ नि विभिन्न संस्थाहरूसँग सहयोग लिएर होइन सहकार्य काम गर्ने भ्रष्टाचार नियन्त्रणको लागि। चौथो चाहिँ नि त्यो तिनटै काम गर्नको लागि आफ्नो संस्थागत क्षमता विकास गर्ने है, त्यो छ। त्यस कारणले मलाई लाग्छ यो रणनीतिलाई कार्यान्वयनमा बढी प्रभावकारी बनाउनको लागि यो जेनजी आन्दोलन भएको छ, यो बडा राम्रो सन्दर्भ मौका भएको छ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि। र जहाँसम्म लाग्छ अख्तियार आयोगले अहिले यो रणनीति कार्यान्वयन गर्नको लागि राम्रो सन्दर्भ छ र यसमा धेरै कुरा पनि जानु पर्दैन। यसमा जे जे गर्छु भनेको छ, जस्तो दुई तिनवटा कुराहरू छ, उसले यो नीतिगत निर्णयको लागि व्याख्या गराउँछु भनेको छ, त्यसमा पनि जान पायो। किनभने केही दिन अगाडि मात्र समाचारमा आएको अनुसार जेनजी प्रतिनिधिहरूले इभन राष्ट्रपति कहाँ गएर महोदय कहाँ गएर कुरा गर्दाखेरि त्यस्तो किसिमको कुनै भोलि चाहिँ नि अध्यादेश आयो भने म रोक्दिनँ पनि भन्नुभयो भने पनि न्युजमा आएको छ, त्यो कतिसम्म सत्य हो थाहा छैन। त्यस कारण हामी अध्यादेश मार्फत पनि जान सक्छौँ, कुर्नु पर्दैन।
यसको मतलब चाहिँ अहिलेको रणनीतिक योजना सँगसँगै हामीले विद्यमान कानुनी सवालमा पनि केही संशोधन चाहिँ जरुरी देखिन्छ
संशोधन जरुरी पनि छ, त्यो सम्भव पनि देखिन्छ अध्यादेशको मार्फतबाट है।
मार्फतबाट।
अब धेरै अध्यादेश जारी गर्न नसक्ला, किनभने पहिलाले निम्त्याएको खराबी चाहिँ नयाँ गभर्मेन्टले किन गर्ला र फेरि यो गभर्मेन्टको चाहिँ एउटा भूमिका नै के भएको छ भने अहिले त उसलाई यो भ्रष्टाचार समस्यामा म्यान्डेट दिन सकेको भए बडा राम्रो हुन्थ्यो, तर हामीले के भने उसले त एउटा जनप्रतिनिधिको नयाँ जनप्रतिनिधिको एउटा चाहिँ सांसद बनाइदिने जिम्मेवारी भएको हुनाले उसले धेरै त गर्न सक्दैन, तर सुरुवात चाहिँ गर्न सक्छ।
हो, निश्चय नै, निश्चय नै। म सुरेश शर्मा आउन चाहन्छु। अघि मनिषजीले केही सवालहरू उठाउनुभयो। अहिलेकै कानुनी व्यवस्थाभित्र, अहिलेका सर्टेन नीतिगत व्यवस्था र संस्थागत व्यवस्थाभित्र रहेर भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग केही अपेक्षाहरू उहाँले राख्नु पनि भयो। त्यो अपेक्षा पुरा गर्न अख्तियारलाई कुनै अप्ठ्यारो हुने अवस्था देख्नुहुन्छ वा अहिलेको अवस्थामा यो सम्भव छ?
मलाई लाग्छ सम्भव छ, तर केही केही सुधारका कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो दिनेश सरले अघि भन्नुभयो इन्स्टिट्युसनल रिफर्मको कुराहरू, अब 5जना आयुक्त मात्रले त सबै काम गर्ने होइन, हामी पदाधिकारीलाई मात्रै देखाइराखेका हुन्छौँ अख्तियार भनेपछि।
तर त्यो पदाधिकारीको पनि मेकानिजम हुन्छ अख्तियारभित्र कि अनुसन्धान गर्ने अधिकृतहरू कर्मचारी सरकारले पठाउँछ, कहिलेकाहीँ फ्रिक्वेन्ट ट्रान्सफर पनि हुन्छ, पर्याप्त ट्रेनिङ छैन, कतिपय टेक्निकल कुराहरू हुन्छन्, इन्भेस्टिगेसनमा चाहिँ टेक्निकल नोहाउ भएको कर्मचारीहरू आवश्यक पर्छ त्यो इन्भेस्टिगेसन गर्ने। त्यसैले त्यो विषयको ट्रेन स्किलफुल ह्युमन रिसोर्स पनि अख्तियारलाई आवश्यक पर्छ। त्यो एउटा इन्स्टिट्युसनल पाटो भयो, उसको चाहिँ नि इन्भेस्टिगेसन गर्ने क्यापासिटीलाई इन्हेन्स गर्नुपर्ने जरुरी हुन्छ। त्यसो भयो भनेदेखि
तर एउटा हामीले यहीँ हेऱ्यौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो कुरो त नेपाल सरकारसँग माग गर्ने बित्तिकै वा त्यो आफ्नो धारणा राख्ने बित्तिकै पाउने सम्भावना पनि छ नि, होइन?
हो प्राप्त गर्छ, अख्तियारले भनेको कर्मचारी सरकारले पठाउँछ पनि, तर के भनेदेखि पठाएको कर्मचारी कति त्यो इन्भेस्टिगेसनमा स्किलफुल छ, हिजो कृषिमा काम गरेको, सामान्य प्रशासनमा प्रशासनिक काम गरेको अथवा लोकसेवा आयोगमा बसेको कर्मचारीले फेरि त्यो इन्भेस्टिगेसन गर्दा उसको लागि त न्यू फिल्ड हुन्छ नि त, त्यसले गर्दाखेरि उसलाई त केही समयको ट्रेनिङ चाहिन्छ।
अब म यो मलाई अलिकति सरसँग जान मन लाग्यो, दिनेश सरसँग, कि स्टाफ कलेजको नेतृत्व पनि यहाँले गर्नुभएको थियो। स्टाफ कलेजमा अफिसर इन्ट्री हुने बित्तिकै जो नयाँ अफिसर आउनुहुन्छ उहाँलाई यो आधारभूत ज्ञानसहित निजामतीमा प्रवेश गराउन सकिँदैन?
होइन, त्यो त दिएरै पठाइरहेकै हुन्छ। ट्रेनिङमा त त्यो छ सबै आधार। त्यहाँ जानुभन्दा अगाडि जुन अहिले 6 महिनाको हुन्छ, खास गरी सेक्सन अफिसर लेभलको ट्रेनिङमा जाने, त्यसले त अफिसरलाई मात्र दिने हो ट्रेनिङ। कि जो मान्छे शाखा तहको मान्छे नियुक्ति हुन्छ उसले 6 महिना ट्रेनिङ दिँदाखेरि गभर्मेन्टको सबै सिस्टमहरूको बेसी कुराहरू त उनीहरूले जानकारी।
यो अख्तियारको कार्यक्षेत्र, काम कर्तव्य, अधिकार सँगसँगै अनुसन्धानका आधारभूत कुरा पनि यहाँहरूले स्टाफ कलेज मार्फत सिकाउनु भएको हुन्छ, होइन?
अब मोड्युलकै रूपमा चाहिँ नि छैन यो, होइन, एउटा मोड्युलकै रूपमा भन्ने चाहिँ नि हुँदैन। तर डेफिनेटली संवैधानिक अङ्गका कामहरू, त्यो काम गर्ने तरिकाहरूको बारेमा उनीहरूले त्यो 6 महिनाको बिचमा कभर हुन्छ। अब
हजुर,
त्यो जनरल ट्रेनिङ हो, त्यो स्पेसिफिक चाहिँ होइन।
कति डिटेलमा छ त्यो चाहिँ अहिले म भन्न सक्दिनँ।
स्पेसिफिक चाहिँ भएन।
अख्तियार आफैले पनि ट्रेनिङ दिन्छ इन्भेस्टिगेसन अफिसरहरूको लागि, सर्ट कोर्समा चाहिँ नि ट्रेनिङ दिन्छ। त्यो एउटा पाटो भन्न खोजेको, अझ स्ट्रेन्थेनिङ गर्नुपर्छ, त्यो इन्स्टिट्युसनल पाटो भनेको आवश्यक छ।
हजुर, यसको सबलीकरण आवश्यक छ।
त्यो एउटा मात्रै, एउटा पार्ट मात्रै हो। त्यसभन्दा बाहेक अब लिगल रिफर्मको कुराहरू छन् होइन, त्यस पछाडि चाहिँ नि अरू नियामक निकायहरूको स्ट्रेन्थेनिङको कुराहरू छ, अनि अख्तियारका निर्देशनहरू सुझावहरू चाहिँ नि सरकारका निकायहरूले पालना गर्नुपर्ने कुराहरू छन्। त्यसैले धेरै पार्टबाट चाहिँ नि यसलाई हेर्नुपर्ने हुन्छ अख्तियारको पर्फर्मेन्सलाई चाहिँ नि अपग्रेड गर्नको लागि।
हस्, मनिषजीमा आउन चाहन्छु। खास गरी जेनजीको एउटा समूह चाहिँ संवैधानिक आयोग अनि लगायतका विभिन्न निकाय, अघि भर्खरै हाम्रो श्रव्य दृश्य सामग्रीमा पनि केही कुराहरू हामीले देख्यौँ, त्यस्तो व्यक्तिहरूको पदाधिकारीहरूको राजीनामा माग्दै गरिरहनु भएको हामीले देखिरहेका छौँ। के यो समस्याको समाधान हो?
ठ्याक्क। अब अहिले भ्रष्टाचार केसँग जोडियो भन्दाखेरि अख्तियारको आयुक्तहरू भनेर भनिएको छ, अथवा चाहिँ न्याय परिषदकोबाट आएका चाहिँ न्यायाधीशहरू भनेर भनियो होइन। अब हामीसँग विभिन्न विभागहरू छन्, विभिन्न निकायहरू छन् भ्रष्टाचार नियन्त्रणको लागि, तर ती निकायहरूले काम गर्न सकेनन्। त्यो कारणले गर्दाखेरि नेतृत्व परिवर्तन हुनुपर्छ भनेर साथीहरूले माग गरिराख्नु भएको छ, उठिरहेको छ आवाज। तर अघि छलफलमा आइसक्यो, व्यक्ति मात्रै परिवर्तन भएर चाहिँ यो प्रणाली नै परिवर्तन हुन्छ त भन्ने कुरामा हामीले प्रणालीलाई दह्रो बनाउनु पर्यो भन्ने कुरा हो होइन। अब जस्तो
यसको मतलब देशमा बढ्दो भ्रष्टाचार र खराब शासन व्यवस्थालाई सुधार गर्नको लागि दीर्घकालीन समाधानको बाटो भने व्यक्ति परिवर्तन मात्रै होइन, यसमा अरू कानुनी र नीतिगत कुराहरू पनि परिवर्तन आवश्यक छ।
होइन, हजुर ठ्याक्कै ठ्याक्कै हो, यही नै ठ्याक्क ठ्याक्क।
यो भन्यो भने सही कुरा गर्छौँ, होइन? हस्, म फेरि आउँछु मनिषजीमा। म डाक्टर दिनेश पन्तमा जान चाहन्छु। भ्रष्टाचार नियन्त्रण गर्ने काम अख्तियारको एकल प्रयासबाट मात्र सम्भव छैन भन्ने अघि भर्खरैको हाम्रो छलफलबाट पनि आइसकेको छ। यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रणको लागि अख्तियारले कुन कुन निकायसँग के कसरी सहकार्य र समन्वय गर्यो भने चाहिँ त्यो प्रभावकारी हुन्छ होला?
अब यो एउटा चाहिँ नि त अब नेतृत्व तहसँगै हो, राज्यको नेतृत्व तहको, राज्यको नेतृत्व लिने मान्छेले चाहिँ नि इच्छा शक्ति राखे नराखेसम्म यो तलको तहसँग पनि पुग्ला जस्तो लाग्दैन। तर त्यो आफ्नै अवस्थामा जे छ हुँदाहुँदै पनि उसले तल्लो लेभलमा जुन छ, भनौँ राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो हामी, अब अहिले आएर चाहिँ नि राजस्व अनुसन्धानको कुरा आयो, त्यस्तै आएर सम्पत्ति शुद्धिकरण थुप्रैसँग सम्बन्धित छ, नभएको होइन। तर यिनीहरूसँग सम्बन्धित राखेर पनि अहिले कतिपय कामहरू सजिलो बनाउन सक्छ। किनभने अहिले उसलाई त्यो इन्भेस्टिगेसन गर्ने क्रममा जहाँबाट जस्तो किसिमको चाहिँ नि सूचनाहरू लिनु पर्थ्यो त्यो सूचनाहरू आइरहेको छैन। सायद नआएको सूचना नभएको पनि होला वा सूचना दिन नचाहेको अवस्था पनि हुनसक्छ त्यहाँ। त्यस कारणले कोअपरेसन त त्यहाँ पनि चाहियो। र त्योभन्दा अहिले जुन हामी नीति कानुन निर्माण गर्ने क्रममा जुन बस्नु भएको छ होइन, इभन विधायिकाहरूदेखि लिएर होइन हाम्रो चाहिँ सांसदज्यूहरूले पनि त्यसलाई सहयोग गर्नु पर्यो कानुन बनाउनेमा। त्योभन्दा माथि गएर भन्ने हो भने त्यो विधेयकै लैजानको लागि अब अहिले हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन एउटा अहिले छ नि संशोधनको अड्किरहेछ, त्यो किन अड्क्यो भन्ने कुरा स्पष्ट छ। त्यसले देखाउँछ कि राज्यमा बस्ने मानिसहरूको भ्रष्टाचार नियन्त्रण गर्नको लागि के रहेछ त इच्छा भन्ने कुरा त्यसले प्रष्ट देखाइरहेछ।
किनभने अहिलेसम्मको इतिहासमा त भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कहिले छुट्टिएर पास भएको छैन, यिनीहरू त सँगसँगै गएको ऐन हुन् नि त, होइन?
पास भएको छैन, हो छ, हो। भनेपछि त्यहाँ चाहिँ के देखिन्छ भने इच्छा शक्ति छैन भन्ने कुरा बुझिन्छ है। हेर्दाखेरि त भ्रष्टाचारको नियन्त्रणमा गर्ने मान्छेहरू कहिले कहिले आयोगकै मान्छेहरूको मैले बाहिरबाट हेर्दाखेरि हामी बडा चाहिँ अनपपुलर पो काम गर्न बसिरहेको छ, कसैलाई मनै नपरेको कुरा, कसैलाई इच्छा नभएको कुरा हामीले किन गर्नु परेको हो भन्ने जस्तो खालको पनि त्यहाँ देखिन्छ। त्यस कारणले एउटा त इच्छा शक्ति लिने बेच्नेमै चाहियो है, नेतृत्वसँगै मलाई त बढी लाग्छ। त्यो पछि अरूसँग सहयोग लिने कुरा पनि आफैमा महत्त्वपूर्ण छ, त्यो चाहिँ जरुरी छ।
हजुर, म सुरेश शर्मा आउन चाहन्छु। खास गरी यहाँ नेपालको कर्मचारी प्रशासनको लामो अनुभव अघिदेखि हामी भनिरहेका छौँ र अख्तियारकै पनि जिम्मेवारीमा यहाँ रहनुभयो। नेपाल सरकारले भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि मलाई लाग्छ सन् 2004 को मा मेक्सिको मेरिडामा एउटा त्यो सम्मेलन भएको थियो, त्यहाँ तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले हस्ताक्षर गरेर आउनुभयो।
संयुक्त राष्ट्र सङ्घीय महासन्धि।
पछि नेपालको संसदले त्यसलाई अनुमोदन गर्यो। उक्त महासन्धिको कार्यान्वयनका लागि राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 पनि तर्जुमा भइसकेको छ। तपाईँको विचारमा चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यो महासन्धिको कार्यान्वयनको जिम्मेवारी कतिको प्रभावकारी ढङ्गले पुरा गरिरहेको छ? यहाँले एकदम आफ्नो अनुभवको आधारमा हामीलाई केही बताइदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि, संयुक्त राष्ट्र सङ्घीय महासन्धि, अनक्याक भनेर भन्छौँ हामी, त्यसको कार्यान्वयन गर्ने नेपालले प्रतिबद्धता जनाइसकेकै छ। त्यसमा थुप्रै महत्त्वपूर्ण कुराहरू छन्, जस्तो कि निजी क्षेत्रको भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गर्ने, स्वार्थको द्वन्द्व कन्फ्लिक्ट इन्ट्रेस्ट सम्बन्धी कानुन तर्जुमा गर्ने, सार्वजनिक पदमा राजनीतिक नियुक्ति हुने पदाधिकारीहरूको नियुक्ति सम्बन्धी मापदण्ड तर्जुमा गर्ने र सरकारी पदहरूमा चाहिँ सरुवा बढुवा हुँदाखेरि त्यसलाई पारदर्शी र जवाफदेही बनाउने। अर्को चाहिँ यो प्रिभेन्टिभ एक्सन सम्बन्धी निरोधात्मक उपाय, भ्रष्टाचार विरुद्धको निरोधात्मक उपाय सम्बन्धी नीति तर्जुमा गर्ने, रिपाट्रिएसन, विदेशमा राखेको सम्पत्ति रहेछ भने त्यसलाई जफत गरेर फिर्ता ल्याउने, यस्तो कुरा थुप्रै कुराहरू चाहिँ नि त्यसमा रहेका छन्। 50-60 भन्दा बढी रणनीतिहरू छन् मैले अध्ययन गरेसम्म। त त्यसमा के कारणले यसलाई कार्यान्वयन भएन, प्रधानमन्त्री कार्यालयको इनिसिएटिभ चाहिँ पुगेन कि भन्ने जहाँ सवाल छ। अब केही केही काम त गरेको छ प्रधानमन्त्री कार्यालयले, समन्वय गर्ने हो र नि अरू निकायहरू मन्त्रालयहरूसँग कोअर्डिनेसन गर्दा केही काम, जस्तो सम्पत्ति शुद्धिकरणको सन्दर्भमा हेर्ने भनेदेखि लिगल फ्रेमवर्क चाहिँ तयार भएको छ, प्रोसिड्युरहरू तयार भएको छ, कति चाहिँ नि म्युचुअल लिगल एसिस्टेन्सका कामहरू पनि भएको अवस्था चाहिँ छ, तर पर्याप्त काम भएको छैन। जस्तो र यसमा मेन कुरा त अहिले दिनेश सरले भने जस्तो पोलिटिकल विलको कुरा पनि आउँदो रहेछ कि पोलिसी इन्टरभेन्सनमा चाहिँ त्यो हुँदो रहेछ, आउँदो रहेछ।
निश्चय नै त्यो फेरि पनि फर्केर कार्यकारीमै आइपुग्छ होइन, किनभने संवैधानिक आयोगमा मात्रै होइन कि त्यो कार्यकारी प्रमुखमा पनि आइपुग्छ।
अनि अर्को कुरा चाहिँ होइन, एकदमै आउँछ। अनि अर्को कुरा चाहिँ के भने हाम्रोमा सरकार बारम्बार परिवर्तन भइरहने, अघिल्लो सरकारले बनाएका नीति मापदण्डहरू चाहिँ नि पछिल्लोले फेरि ओन नगर्ने र त्यो इभापोरेट भएर बाष्पीकरण भएर जाने अवस्था पनि छ। जस्तो उदाहरण दिउँ, 2073 सालमा नै सार्वजनिक पदमा नियुक्ति हुने, राजनीतिक नियुक्ति हुने पदाधिकारीको नियुक्ति सम्बन्धी मापदण्ड तर्जुमा भयो, तर सरकार चेन्ज भयो, त्योभन्दा पछिका सरकारले कसैले पनि त्यसलाई चाहिँ पालना गरेनन्।
म मनिषजीमा आउन चाहन्छु। मनिषजी, खासमा अहिले हामीले एउटा तथ्याङ्क हेऱ्यौँ भने यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि जुन अनक्याक छ, अघि सुरेश सरले केही कुराहरू त्यसमा प्रश्न पार्नुभयो, यसमा चाहिँ हामीले 7वटा नयाँ कानुन बनाउनु पर्ने र 27वटा कानुनहरूको संशोधन गर्नुपर्ने भन्ने एउटा देखिएको छ। भनिसकेपछि यसमा नीतिगत, प्रणालीगत र कानुनीगत धेरै सुधारहरू यसले देखाएको रहेछ। एउटा हामीसँग अहिलेको अध्ययनको प्रारम्भिक अध्ययनले यो देखाएको रहेछ। यो सुधारको लागि अहिलेको सरकारले के कसरी काम गर्न सक्छ एउटा, र त्यो सँगसँगै अब फागुन 21 गते त नयाँ निर्वाचन हुँदैछ होइन, यो फागुन 21 गते हुँदै गरेको निर्वाचनमा यहाँहरू पनि त्यसमा सहभागी हुनुहुने गरी सार्वजनिक कुराहरू आइरहेको छ र यहाँहरूको प्रतिनिधित्व संसदमा हुँदैछ। भनिसकेपछि यो कुरा संशोधनको लागि चाहिँ यहाँहरूले के कसरी अगाडि बढ्ने योजना बनाइरहनु भएको छ, यसको बारेमा बताइदिनुहोस् न।
अब यसमा चाहिँ पहिला जुन त्यो महासन्धि थियो त्यो 2011मा नेपालले अनुमोदन गरेको रहेछ, तर अब अहिले हामी 2025मा छौँ भनेपछि कति पछाडि रहेछौँ, एउटा पहिलो कुरा। दोस्रो कुरा भनेको अब अहिले सरकारले के गर्न सक्छ भन्नेमा अघि सरले भन्नुभयो अध्यादेश ल्याउन सक्ने होला, आवश्यक कानुनहरू परिवर्तन गर्नको लागि राष्ट्रपतिज्यू पनि खुला हुनुहुन्छ, एउटा अध्यादेशबाट भएका कानुनहरू संशोधन गर्ने कुराहरू होला। अर्को सरकारले गर्न सक्ने भनेको सरकार त अब अहिले सरकार प्रमुख नागरिकको सरकार जेनजीबाट म्यान्डेट लिएर आएको सरकार भनेपछि सरकारले खबरदारी गर्न सक्नु पर्यो। अब काम गरेनौ भने हामी तिमीहरूलाई हटाउँछौँ भन्ने खालको चाहिँ त्यो सरकारसँग चाहिँ एक खालको स्पिरिट हुनु पर्यो। र दोस्रो प्रश्न अब चुनाव पछाडि के गर्ने, चुनावमा के कसरी तयारी गर्नुभएको छ भन्ने कुरामा चाहिँ हो जेनजी साथीहरूले तयारी गर्नुभएको छ, उम्मेदवार भएर आउनुहुन्छ, कोही साथी विजय भएर आउनु होला, विजय भएर आइसके पछाडि पनि भ्रष्टाचारको लागि के गर्नुहुन्छ भन्नेमा चाहिँ एउटा कुरा भनेको चाहिँ हामीले जुन सरकारको तर्फबाट विधेयकहरू आउँछ त्यो विधेयकमा हामी खरो उत्राउँछौँ। केही अहिलेका जुन विघटित
त्यहाँभन्दा अगाडि एउटा सानो कुरा मात्रै जोड्न चाहन्छु, अनि त्यसपछि यो निर्वाचन पछिकोमा हजुरको अपेक्षा गर्छु म, यहाँको उत्तरको अपेक्षा। खासमा अहिले प्रधानमन्त्री र राष्ट्रपतिसँग सिधा पहुँच भएको भनेको त जेनजी अभियन्ताहरू नै हो होइन? खास गरी आजकै दिनमा राष्ट्रपतिज्यू पनि यसमा ओपन हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको हरेक अभिव्यक्तिमा भ्रष्टाचार नियन्त्रण चाहिँ प्रमुख एजेन्डा हो भनेर भनिरहनु भएको छ। भनिसकेपछि यो अहिले आएका छलफलका कुराहरूदेखि लिएर यो हाम्रा 7वटा नयाँ कानुन निर्माण, 27वटा कानुनको संशोधन लगायतका कुराहरूमा अहिलेकै सरकारले काम गर्ने सन्दर्भमा यहाँहरूको भूमिका चाहिँ के हुन्छ?
हामी समन्वय गरिरहेको छौँ, छलफल गरिरहेको छौँ। तर फेरि अर्को कुरा चाहिँ हामीले के बिर्सिनु हुँदैन भने यो सरकारलाई चुनाव पनि गराउनु पर्नेछ। अब चुनावको लागि दलहरूलाई आह्वान पनि गर्नुपर्नेछ। एउटा चाहिँ चुनाव मुख्य कुरा भनेको चुनाव छ, सँगसँगै यतातिर कानुन संशोधनको कुरा पनि छ। भनेपछि यो दुइटैलाई ब्यालेन्स कसरी गरेर लिएर जाने भन्ने कुरा छ। अब फेरि यतातिर अध्यादेश भनेर भन्दै गर्दाखेरि यतातिर अरू धेरै कानुनहरू चलाउँदै गर्दाखेरि चाहिँ फेरि हाम्रै भएकै इन्स्टिट्युसन पनि कता कमजोर पो हुने हो कि, हामीलाई दुइटैतिर ब्यालेन्स गर्नुपर्नेछ। भएको इन्स्टिट्युसनलाई सुधार पनि गराउनु पर्नेछ, परिवर्तन पनि गर्नुपर्नेछ, तर सँगसँगै आत्मसात गर्दै हो
परिवर्तनलाई आत्मसात पनि गर्नुपर्नेछ, त्यसको परिणाम आम नागरिकलाई दिनु पनि छ, तर संस्थालाई गिजोल्नु पनि भएको छैन।
भएका संयन्त्र भएका संस्थालाई दह्रो पनि बनाउनु पर्यो, बचाइ पनि राख्नु पर्यो। त्यसै कारणले गर्दाखेरि यो दुइटैलाई ब्यालेन्स गरेर जाने गरेर चाहिँ हामी तयारी गरिरहेको छौँ। जुन अहिले छलफल भइरहेको छ त्यो इस्युहरू पक्कै पनि बाहिर पनि छलफल भइरहेका थिए, ती बाहिर छलफल भएका कुरालाई ठाउँमा पुर्याउने गरेर हामीले काम पनि गरिरहेको छौँ, भइ पनि रहेको छ। त्यही नै भने अहिलेलाई। र अर्को कुरा जुन प्रतिनिधि सभाको कुरा छ, अब त्यसमा प्राइभेट बिलका कुराहरू पनि आउला, सँगसँगै समितिका कुराहरू आए अघि, सार्वजनिक लेखा समितिको कुरा होला, राज्य व्यवस्था तथा सुशासन समितिका कुराहरू होला। हाम्रो साथीहरू त्यहाँ सदस्यका रूपमा जानुहुन्छ र गइसके पछाडि त्यो समितिहरूलाई पनि कसरी फङ्सनिङ गराउने, समितिले फङ्सन नगरेको भन्ने कुरा होइन, तर त्यहाँबाट आएका प्रतिवेदनहरू कसरी कार्यान्वयन भइरहेका छन् त भन्दा छैन, कार्यान्वयन हुन सकिरहेको छैनन्, राजनीतिक स्वार्थका कुराहरू होला, हो
कतिपय त एकदमै धेरै समय पनि लिइरहेछ होइन, एकदमै हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अलिक बढी समय लिइरहेको हो कि जस्तो पनि लाग्ने छ, त्यसलाई अलिक छोट्याउनु पनि पर्ने छ होला खास गरी।
छुट्याउनु पर्यो। हामी फास्ट ट्र्याकको कुरा गर्छौँ नि होइन। अब मलाई हतार हुन्छ भनिसके पछाडि म पब्लिक गाडी नचढेर म पठाओ चढेर आउँछु होला होइन। आजको पुस्ता भनेको त त्यो छ। मेरो इन्टरनेटमा केही डाउनलोड गर्दाखेरि चाहिँ स्लो भयो भनेपछि मैले चाहिँ इन्टरनेटको स्पिड बढाउँछु होला भनेपछि सरकारले पनि आफूसँग भएको चाहिँ अब के छ त्यसको चाहिँ स्पिड बढाउनु पर्यो, त्यसरी चाहिँ अगाडि बढ्नु पर्यो।
हस् हस् मनिषी, म डाक्टर पन्तमा आउन चाहन्छु। अघिको श्रव्य दृश्य सामग्रीमा हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले भन्नुभएको छ कि हाम्रो कतिपय चाहिँ सम्झौता गर्नुपर्ने छ विभिन्न देशहरूसँग। जस्तो उदाहरणलाई केही देश हाम्रो नेपालमा भएको भ्रष्टाचारको कनेक्सन चाहिँ विदेशमा भयो र पैसा चाहिँ विदेशी बैङ्कमा जम्मा गरेको भेटियो, त्यो पैसा ल्याउनको लागि केही सहजीकरण गर्नुपर्ने छ। त्यो चाहिँ सरकारले गर्न सक्छ कि त्यसलाई पनि नयाँ पार्लियामेन्ट कुर्नुपर्छ?
सहजीकरणमा छ। अब मलाई लाग्छ कतिपय कुराहरू त्यो गर्न सक्छ, अहिलेकोले पनि गर्न, सहजीकरण गर्नको लागि कुनै गाह्रो, सबै कुरा कानुनसँगै आधारित चाहिँ नि छैन। जस्तो अहिले उहाँले पनि भनिरहनु भएको छ केही चाहिँ नि जस्तो त्यो पोलिग्राफ ल्याबमा चाहिँ नि सफ्टवेयरहरू चाहिँ नि इम्प्रुभ गर्ने कुराहरू होइन, चाहिँ नि फरेन्सिक ल्याबमा चाहिँ नि नयाँ उपकरणहरू राख्ने, यस्ता कुराहरू थुप्रै, यी कुराहरूको लागि कुनै कानुनको जरुरी छैन होइन।
त्यो अहिलेकै सरकारले सहजीकरण गरेर आवश्यक सहयोग गर्न सक्छ।
सक्छ, तर सकिन्छ। तर अहिले प्रमुख आयुक्तज्यूले त्यहाँ भन्नुभएको छ नि मैले फलानु फलानु देशहरूसँगको लागि गरिदिइराखेको छैन भन्ने कुरा, तर त्यस्तो कुराहरूमा चाहिँ नि फेसिलिटेट गर्न सक्छ। मलाई लाग्छ कतिपय कुराहरू यहाँ कानुन चाहिँ नि छैन है। मलाई यहाँले अहिले पात्रको कुरा गरिरहनु भएको छ है, पात्र र जुन हाम्रो छ नि संरचनाको कुरा, यो कुरा चाहिँ नि असाध्यै जटिल कुरा छ र मलाई अहिले राम्रो लागेको कुरा उहाँको सुने
यसमा नि सर एउटा मैले बिचमै रोकेँ, विगतका सरकारहरू त भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा शून्य सहनशीलता भएन, त्यहाँ केही समस्या भयो भन्ने हामीले देख्यौँ, त्यो अनुभूति गऱ्यौँ र जेनजी आन्दोलन पनि भयो भ्रष्टाचारको मुद्दामा। अहिलेको सरकारको खास आधार त जेनजी आन्दोलन र भ्रष्टाचार नियन्त्रणको सवाल छ। भनिसकेपछि यो काम अहिलेको सरकारले गर्नलाई के अप्ठ्यारो छ त?
अप्ठ्यारो छैन, साँच्चै भन्यो भने यो मौका भनेर भन्छु म।
अघि यहाँले भन्नुभएको थियो, हो,
सबै कुरा उसले गर्न सक्दैन, तर उसले सुरुवात गर्न सक्छ। सबै कानुन त्यहाँ उल्लेख भएको सबै कानुन आवश्यक गर्न, तर केही कानुन सुधार गरेर उसले एउटा चाहिँ उदाहरण देखाउन सक्छ। र अहिलेको जेनजी आन्दोलनमा जो उहाँले पनि एउटा ओपिनियन दिनुभयो, मलाई खुसी पनि लाग्छ। विभिन्न ठाउँमा मैले पढ्छु सुन्छु, धेरै परिपक्व छ। अहिले हेर्दाखेरि उमेर समूहमा हेर्ने हो भने उहाँहरू कान्छो जस्तो देखिएला, तर उहाँहरूमा परिपक्वता चाहिँ मैले किन देखिरहेको छु भने उहाँले अहिले एउटा कुरा के भन्नुभयो भने हामीलाई प्रणालीहरू पनि चेन्ज पनि गर्नु परेको छ, तर चेन्ज गर्दाखेरि अहिले भइरहेकोलाई नबिथोलोस् भन्ने कुरामा छ कि उहाँहरूको त्यो कन्सियस, त्यो सचेतना बहुत ठुलो एसेट हो यो मतलब देशको लागि, होइन?
सचेत हुनुपर्ने छ। हजुर, म सुरेश शर्मा आउन चाहन्छु। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क हामी हेर्छौँ भने प्रत्येक वर्ष वार्षिक प्रतिवेदन अख्तियारले सार्वजनिक गर्छ। त्यसमा धेरै ठुलो सङ्ख्या, पछिल्लो मात्रै हेर्छौँ भने करिब 36,000 उजुरीहरू त्यसमा परेको देखिन्छ। तर त्यो उजुरी मध्येको धेरै सङ्ख्या चाहिँ तामेलीमा गएको वा अन्यत्र गएको र एकदम थोरै सानो सङ्ख्यामा मात्रै मुद्दा विशेष अदालतमा गएको हामीले देख्छौँ। वास्तवमा यसको पछाडिको कारण के हो? त्यो सङ्ख्या दुईटा सँगै राखेर आम नागरिकले सोच्यो भने अख्तियार प्रभावकारी नभएको हो कि भन्ने खालको एउटा संशय पैदा हुने हुनाले किन त्यस्तो हुन्छ, यो अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ यस्तो छ, जस्तो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त विभिन्न किसिमका उजुरीहरू परिरहेका हुन्छन्। जस्तो कि कतिपय उजुरीहरू कस्तो हुन्छ भने कसैको रिसिभी को आधारमा पनि, कोही मान्छे मन नपरेर पनि, अनि मैले कुनै अवसर पाइनँ भनेर अर्कोले पाएको अवसरमा रिस गरेर पनि उजुरीहरू पर्ने गर्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जहिले पनि आफ्नो इन्भेस्टिगेसन तथ्यमा आधारित गर्छ, प्रमाणहरू हुनुपर्छ। कतिपय उजुरीहरू चाहिँ हेर्दैखेरि नै पनि त्यति वस्तुनिष्ठ नभएको देखिन्छ। जस्तो मानिलिउँ न, फलानु अफिसमा चाहिँ सेवा दिँदाखेरि घुस लिने गर्छन् भनेको आधारमा मात्रै इन्भेस्टिगेसन गर्नको लागि उसले आफ्नो टिम खटाउला त्यहाँनिर हेर्नको लागि, तर त्यो पार्टीको कुन केसमा कसले घुस लियो त भन्ने कुरा नभइकन अख्तियारले चाहिँ इन्भेस्टिगेसन अगाडि बढाउनु चाहिँ गाह्रो हुन्छ।
त्यो 36,000 मध्ये त्यस्ता उजुरी पनि आउँछन्,
त्यस्ता धेरै पर्छन्, जस्तो कि बोलपत्रमा मिले म त गरेँ, कुनै ठेक्कापट्टामा यसरी घोटाला गरेँ भनेर एक्स्ट्रा किसिमको जुन उजुरीहरू हुन्छ नि त्यसको सङ्ख्या चाहिँ ज्यादै हुन्छ कि जहाँ तथ्य प्रमाण केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि पनि उजुरीको सङ्ख्या वार्षिक 27,000 प्लस अगाडिको वर्षसहित गरेर यो वर्षको नै हेर्ने भने 36,000 उजुरीहरू छन्।
36,000 प्लस छ
त्यसमध्येमा 201वटा मुद्दा दायर भयो। सरसर्ती हेर्दाखेरि त किन यति थोरै अख्तियारले काम गरेन कि भने जस्तो देखिन्छ कि, तर त्यहाँभित्र पनि तामेलीको अलावा पनि के हुन्छ भने नेपाल सरकारका विभिन्न निकायहरूलाई अहिले त अख्तियारले चाहिँ नि सेक्टर वाइज चाहिँ सुझाव दिने गरेको छ। जस्तो कृषि क्षेत्रमा के गर्ने, उद्योगमा के गर्ने, अर्थमा के गर्ने, राजस्व प्रशासनमा के गर्ने, इमिग्रेसनमा के गर्ने, यातायातमा के गर्ने, यति धेरै सुझावहरू दिएको छ गभर्मेन्टलाई महत्त्वपूर्ण, जुन चाहिँ नियम परिवर्तन गर्नुपर्ने, कार्यविधिहरूमा चेन्ज गर्नुपर्ने, त्यसको चाहिँ गएर फिल्डमा हेर्नुपर्ने, सुपरभिजन गर्नुपर्ने, प्रणालीमा सुधार गर्नुपर्ने, डिजिटाइज गर्नुपर्ने, यस्ता यति धेरै सुझावहरू दिएको छ। त्यो मार्गदर्शन नै हुन्छ सरकारलाई। त्यस कारणले सबै तामेलीमा गएको मात्रै होइन, कतिपय विषय यस्ता सानातिना विषयहरू हुन्छन् र अर्को चाहिँ त्यहाँ भ्रष्टाचार गरेको चाहिँ हुँदैन, तर प्रक्रियागत सुधार गर्नुपर्ने कुराहरू आवश्यक कारबाही गर्न भनेर सम्बन्धित मन्त्रालयलाई पनि लेखाइ पठाएको हुन्छ।
लेखी पठाएको हुन्छ। जस्तो मैले एउटा केही अध्ययन गर्दाखेरि भेटेको थियो, केही वर्ष अगाडि जापानको जुन यो एन्टी करप्सन बडीले चाहिँ एउटा मात्रै केस अदालत लगेको र जितेको थियो। सायद यो एउटा हजुरलाई त्यसबारेमा जानकारी नै छ।
हो, त्यो एकदमै कम हुन्छ।
भनिसकेपछि एउटा अनुसन्धानको क्रममा धेरै हुन्छ तर अदालत जाने केस चाहिँ थोरै हुन सक्ने सम्भावना हुन्छ। त्यसरी हामीले हेऱ्यौँ भने मनिषजीमा आउन चाहन्छु। अघि यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो र मलाई त्यो एकदमै दोहोऱ्याउन मन लागेको। हामी कर्मचारीले काम गरेनन् भनेर गुनासो गर्छौँ र अहिले सबभन्दा धेरै जेनजीको आक्रोशको एउटा कारण चाहिँ सेवा प्रवाहमा भएको अप्ठ्यारो वा असहजता पनि हो। यसमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्ने एउटा छ निजामती सेवा प्रशासनभित्र, जहाँ चाहिँ 100 अङ्कसम्म दिने, तर यहाँले नै भन्नुभएको जस्तो सेवाग्राहीले चाहिँ त्यसमा रेटिङ गर्न नपाउने एउटा विद्यमान प्रावधान छ र पछिल्लो समय निजामती सेवा ऐन संशोधनको चरणमा जुन पार्लियामेन्टमा थियो त्यसमा पनि त्यो सवालमा चाहिँ खासै संशोधन गरेको हामीले देखेनौँ। तपाईँलाई के लाग्छ यो खालको कार्य सम्पादन मूल्याङ्कन चाहिँ वस्तुगत र उहाँको कार्य सम्पादनसँगै नजोडिएको कारणले गर्दा केही समस्याहरू सृजना भइरहेको हो? ब्युरोक्रेटिक करप्सन, कर्मचारी तन्त्रमा विद्यमान करप्सनमा यहाँको यसमा दृष्टिकोण के छ?
अब यसमा चाहिँ भनेको जसले कार्य सम्पादन मूल्याङ्कनमा त्यो अङ्क दिनुहुन्छ उहाँहरू चाहिँ कतिको निष्ठावान हुनुहुन्छ त, उहाँहरू त्यो दिन योग्य हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा हो होइन। अब यसमा चाहिँ अब अहिले सरस्वती हेर्ने हो भने चाहिँ आफूभन्दा माथिल्लो तहकोले कार्य सम्पादन मूल्याङ्कन गर्नुहुन्छ होला, तर नागरिकसँग प्रत्यक्ष जोडिने हो, लोकसेवाबाट आउनुहुन्छ भनेपछि त नागरिकसँग जोडिने कुरा हो, तर नागरिकले त खोइ त त्यहाँ चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा योगदान दिन पाउने हो।
यसको मतलब यसमा पनि प्रणालीगत सुधार जरुरी भयो, नीतिगत सुधार जरुरी भयो, होइन त?
ठ्याक्कै ठ्याक्कै हो, ठ्याक्कै। मैले अघि भनेको थिएँ नि, जस्तो हामी अहिलेको युवा पुस्ता भनेको चाहिँ रेटिङमा चल्ने हो। जस्तो कुनै एउटा चाहिँ मुभी हेर्नु पर्यो भने राम्रो छ कि छैन भनेर हेर्दाखेरि त हामी रेटिङ हेर्छौँ नि त। कुनै सामान किन्ने बेलामा ठिक छ कि छैन भनेर हेर्दै गर्दाखेरि त्यही रेटिङ नै हेर्ने हो भनेपछि त रेटिङ दिने प्रणाली बनाउनको लागि त खासै ठुलो समस्या भन्ने त होइन। हामीसँग सुझाव पेटिका छ, तर सुझाव पेटिकामा धमिरा लागेर बसेको छ। अबको अहिलेको युवा पुस्ताले भनेको चाहिँ सुझाव पेटिका अनलाइनै दिन पनि सकियो नि त। सुझाव दिनको लागि एउटा सिम्पल मेल गर्ने कुराहरू होला।
जस्तो अहिले छ नि त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कैयौँ सुझाव दिएको छ, भर्खरै सुरेश सरले पनि बताउनु भयो, कैयौँ कुराहरूमा सुधारको लागि, नीतिगत सुधारहरूको लागि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियमित रूपमा सुझाव दिएको छ।
हजुर,
भर्खरै मैले एउटा हेरेको थिएँ, यो खास गरी सूचना प्रविधिसँग सम्बन्धित खरिद प्रक्रियामा देखिएका त्रुटिहरूको बारेमा 10 बुँदामा सुझाव दिएको छ, होइन? स्थानीय तहमा भएको भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सुझावहरू दिएको छ। त्यस्ता सुझावहरू कार्यान्वयन गर्न सक्यो भनेदेखि यो भ्रष्टाचार र खास गरी नागरिकलाई आक्रोश बढाउने कुरा चाहिँ नियन्त्रण गर्न सकिन्छ कि?
अब यसमा चाहिँ जस्तो सानो सानो कुराहरू छ कि नागरिकसँग कन्ट्याक्टमा बसिदिनु पर्यो। जस्तो हामी कुनै एउटा चाहिँ सरकारी कार्यालय जान्छौँ भने कर्मचारी सरहरू चाहिँ अब त्यो सोफामा एकदम चाहिँ अब एसी हिटर लगाएर बस्ने होला, तर नागरिक चाहिँ बाहिर लाइन लाग्नु परिरहेको हुन्छ, पानी परिरहेको छ छाता ओढ्नु पर्ला, अथवा चाहिँ घाम लागिरहेको छ चर्को घाममा पसिना पसिनासहित बस्नु परिरहेको छ, त्यही पनि अब त्यो उहाँहरू चाहिँ भित्र बसेर काम गरिराख्नु भएको छ कि छैन कि ल्यापटप डेस्कटप यता फर्किएको हुन्छ, भित्र गेम पो खेलिराख्नु भएको छ कि होला, काम गर्नु भएको होला, उहाँहरूको फेरि सिस्टममा इरर होला, सर्भर डाउन होला, तर कहिलेकाहीँ जेन्युनली सर्भर डाउन होला, कहिलेकाहीँ चाहिँ उहाँहरूले सर्भर डाउन भनिदिनुहुन्छ, त्यसैमा युवाहरू आक्रोशित भइदिएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ आफूलाई जिम्मेवारीमा आएको काम चाहिँ 10 देखि 4 बस्दाखेरि कम्तीमा जिम्मेवारी चाहिँ पूर्ण गरिदिनु पर्यो, निष्ठापूर्वक पूर्ण गरिदिनु पर्यो।
यसमा एउटा कुरा थप्न मन लाग्यो मलाई कि हाम्रो नियुक्ति प्रक्रियामा अरू सबैको नियुक्ति प्रक्रिया नियुक्ति पत्र चाहिँ 20-25 पेजको TOR सहित हुन्छ, तर निजामती कर्मचारी संयन्त्रमा प्रवेश गर्दा चाहिँ तपाईँलाई नियुक्ति गरिएको छ भन्ने एक पेजको चिठी मात्रै हुन्छ।
सानो सानो कुराहरू पनि।
त्यसका पनि केही कारणहरू हुन सक्छन् होला। डाक्टर पन्तमा म आउन चाहन्छु। खास गरी भ्रष्टाचार भन्ने बित्तिकै हामी पब्लिक सेक्टरको मात्रै कुरा गरिरहेछौँ। खास गरी यो पब्लिक सेक्टरभन्दा बाहिर सार्वजनिक जीवनमा नभएका तर यो आर्थिक रूपमा चाहिँ धेरै त्यस्तो खालको अनियमितता गरिरहेका व्यक्तिहरू पनि समाजमा धेरै देखिन्छ। खास गरी यो सम्पत्ति शुद्धिकरणको दृष्टिकोणबाट हेर्छौँ भनेदेखि यो भ्रष्टाचार नियन्त्रणको कुरा गरिरहँदाखेरि यो पक्षलाई चाहिँ व्यवस्था गर्यौँ भने भ्रष्टाचार नियन्त्रण सम्भव हुन्छ वा हुँदैन, र यदि त्यसलाई व्यवस्था नगर्ने हो भनेदेखि विद्यमान कानुनी व्यवस्थामा केही सुधार आवश्यक छ वा यो संस्थाहरूले नै त्यसलाई नियन्त्रणको दायराभित्र ल्याउन सक्छ?
होइन, यो त अब सरकारी क्षेत्रमा मात्र हुने भ्रष्टाचारलाई गऱ्यो भने त्यो त अधुरो नै हुन्छ जस्तो लाग्छ मलाई, होइन। तर के भने सार्वजनिक अधिकारको दुरुपयोग हुने सम्भावना त्यहाँ बढी भएको हुनाले त्यहाँ फोकस हुन स्वाभाविक छ, तर त्यसलाई मात्र कभर गरेर चाहिँ कम्प्लिट हुँदैन भ्रष्टाचार नै। त्यो त समाजको सबै सेक्टरहरूमा सबै क्षेत्रमा नै पुग्नुपर्छ। र मलाई लाग्छ अब अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्भेस्टिगेसन गर्दाखेरि सार्वजनिक पदाधिकारीले सार्वजनिक जुन अधिकार छ प्रयोग गर्दाखेरि भएका दुरुपयोग गरेको खण्डमा त्योसँग गाँसिएका प्राइभेट सेक्टरहरू त अहिले पनि आएर कारवाहीमा परेको देखिन्छ हामीले, होइन। त्योसँग भोलि ठेकदारहरूलाई
अहिले 81को संशोधनले त खास गरी उपभोक्ता समिति, प्राइभेट फर्म पनि जुन सरकारी निकायसँग काम गरेका छन् उनीहरू पनि दायराभित्र त आएको छ भर्खरै, होइन?
आएको छ र ठेकदारहरूलाई पनि हामीले कारवाही गरेको देखिरहेको हुन्छ, सप्लायरलाई कारवाही गरेको हामी देखिरहेछौँ।
हो,
तर त्यतिले पर्याप्त नहोला। तर त्यो गर्नको लागि अख्तियारलाई नै दिनुपर्छ भन्ने चाहिँ म भन्दिनँ, किनभने अहिले पनि अख्तियारले काम बाहेक अनेक छन् त, जस्तो यहाँले भन्नुभयो प्राइभेट सेक्टर ब्याङ्कको कुराहरूलाई नेपाल राष्ट्र ब्याङ्कको कुरा गरिरहेछौँ होइन, अरू कैयौँ अरू संस्थाहरू त त्यो संस्थाले पनि काम गर्नु पर्थ्यो कि। यहाँ समस्या मैले कहाँ देखिरहेको छु भन्दाखेरि अब यहाँले भन्नुभएको कुरा त ठ्याक्क कभर नहोला, जुन हामी सुरुदेखि पात्र र संरचनाको कुरा गर्छौँ, यो कुरा चाहिँ यहाँको समयमा होला नहोला है। मैले के भन्न चाहन्छु भने संरचना र व्यक्तिमा जोड्दाखेरि संरचना किन बन्छ भनेमा हामी जाउँ कि व्यक्ति अधुरो भएको हुनाले संरचना बनाउनु भएको, व्यक्ति व्यक्तिले काम गर्यो भने अधुरो हुन्छ, संरचना बनाइदियो भने त्यो व्यक्तिहरूको डिफिसियन्सीलाई कभर गर्छ। तर जब संरचनाले नै काम गर्दैन भने त्यो संरचनाले काम नगरेको बखतमा फेरि त्यो जिम्मेवारी व्यक्तिहरूमै आउँछ। अब जब व्यक्तिहरूले पनि काम गर्दैन, संस्था संरचनाले पनि काम गर्दैन भने आन्दोलन हुन्छ। अब जस्तो आन्दोलन हुन्छ, तर अब आन्दोलनले पनि गर्ने कुरा के हो भने संरचना बदल्ने होइन, त्यो राम्रो संरचना बनाएर अनुकरण गर्ने पात्र इस्टाब्लिस गरिदिने हो।
जुन भर्खरै हामीले भोग्यौँ।
तर भोलि त्यो पात्र आएर त्यो इस्टाब्लिस गर्दैन भने फेरि अर्को आन्दोलनको कुरा हुन्छ। अनि आन्दोलन आन्दोलन राज्यले फेर्न गयो भने ऊ राज्यको अस्तित्वमै प्रश्न आउँछ।
वास्तवमा एकजना व्यक्तिले संस्था कसरी बनाउन सक्छ भन्ने एउटा उदाहरण खास गरी लोकसेवा आयोग हो। यदुनाथ खनाल सर चाहिँ उहाँले परराष्ट्र मन्त्री छोडेर लोकसेवा आयोगको अध्यक्ष हुनुभयो र त्यसको संस्थागत एउटा चाहिँ त्यो संरचना तयार गर्नुभएको हामीले पढ्ने मौका पाएको थियौँ। भनिसकेपछि संरचना बनाउने व्यक्ति हो र त्यो संरचनाले फङ्सन राम्रो व्यक्ति लग्यो भने गर्न सक्छ
उसले काम पनि गराउन सक्छ। अब संरचनाले काम नगरेको बखतमा व्यक्ति नै पावरफुल हो। अब व्यक्तिले पनि दुइटै नगरेको भए त मैले दोहोऱ्याएँ होइन आन्दोलन, तर आन्दोलन पनि खालि पात्र मात्र फेरिदिने हो। भोलि त्यो पात्रले आएर के गर्नु पर्यो भने त्यस्तो संरचना, राम्रो संरचना बनाएर पालना गर्ने पात्र खोज्नु पर्यो कि हामीले। यदि त्यो गर्दैनौँ भने राज्यको अस्तित्व नै कमजोर हुन्छ।
निश्चय नै। भनिसकेपछि यो सबैभन्दा महत्त्वपूर्ण समय रहेछ पात्र र संरचना दुइटैलाई सबल बनाउन, सदाचारयुक्त बनाउनको लागि अहिले यो आन्दोलनले दिएको आधार चाहिँ सबैभन्दा उपयुक्त हो।
है छ छैन छ र यो अझ अगाडि नै हुनुपर्ने आन्दोलन, म त अलि ढिला भयो भन्छु म त।
हजुर, हस्, म सुरेश शर्मा आउन चाहन्छु। एउटा महत्त्वपूर्ण कुरा मलाई लागेको, यहाँको आफ्नो जुन करियरमा यहाँ दुईवटा महत्त्वपूर्ण निकायको सचिवको जिम्मेवारीमा रहनुभयो, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, अर्को निर्वाचन आयोगको पनि सचिवको जिम्मेवारी यहाँले निर्वाह गर्नुभयो। नेपालका विभिन्न अध्ययनहरूले के देखाउँछ भने यो सबैभन्दा ठुलो भ्रष्टाचारको जोखिमको क्षेत्र भनेको चाहिँ राजनीतिक क्षेत्र हो। खास गरी राजनीतिक क्षेत्रको अपारदर्शी आम्दानी र अपारदर्शी खर्चले चाहिँ देशमा भ्रष्टाचारलाई संस्थागतीकरण गरिरहेको छ भन्ने एउटा अध्ययनहरूले देखाइरहेको छ। वास्तवमा नेपालका राजनीतिक दल वा राजनीतिक क्षेत्र को चाहिँ यो आम्दानी र खर्चको अपारदर्शितालाई न त यो निर्वाचन आयोगले नै त्यसलाई उपयुक्त रूपमा प्रभावकारी रूपमा सम्बोधन गर्न सकेको छ, न त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र परेर उसले गर्न पाएको छ। भनिसकेपछि यो क्षेत्रलाई चाहिँ सुशासनयुक्त बनाउन र भ्रष्टाचार नियन्त्रणको दायराभित्र ल्याउन के कस्ता नीतिगत चुनौतीहरू छन् वा अहिलेकै नीतिगत व्यवस्थाभित्र हामी यो काम गर्न सक्छौँ?
मैले आफूले अध्ययन गरेको र बुझेसम्म चाहिँ निर्वाचन सम्बन्धी कानुनहरू र यो राजनीतिक दल सम्बन्धी ऐन त्यति प्रोग्रेसिभ छैनन्। अहिलेको डिमान्डलाई चाहिँ मिटै गर्दैन ती कानुनले। जस्तो अहिले हेर्नुभयो भनेदेखि फौजदारी केसमा चाहिँ अदालतमा विचाराधीन भएको, मुद्दा विचाराधीन भएको व्यक्ति पनि इलेक्सनमा क्यान्डिडेट हुन पाउँछ, एक्सेप्ट दुईवटा ल, एउटा करप्सन सम्बन्धी चार्ज छ भने पाउँदैन, अर्को चाहिँ अर्गनाइज क्राइममा चाहिँ पाउँदैन। चुनाव लडेर जितेका पनि उदाहरणहरू चाहिँ छन्। त्यसैले गर्दाखेरि यस्ता कुरा नि सुधार गर्नुपर्ने हुन्छ। अर्को, राजनीतिक दलले कहाँबाट आम्दानी प्राप्त गर्छन्, कहाँ खर्च गर्छन् भन्ने कुराको हिसाब किताब चाहिँ नि क्लियर हुँदैन। त्यो कानुनमै व्यवस्था गर्नुपर्ने जरुरी हुन्छ। संसारभरिकै ट्रेन्ड राजनीतिक दलहरूले डोनेसन लिन्छन्, तर त्यो डोनेसनको ट्रान्सप्यारेन्सी चाहिँ हुनु पर्यो। त्यसो भएपछि पिपुललाई थाहा हुन्छ कि यो कहाँबाट लिए, भोलि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ छ कि छैन भन्ने कुरा चाहिँ यसैले डिटरमाइन गर्ने हो कि फेरि कुनै व्यापारी घरानाबाट ठुलो मात्रामा एमाउन्ट लिने, त्यस पछाडि सरकारमा गइसकेपछि उसलाई चाहिँ नि उसले आयात गर्ने वस्तुहरूमा व्यापक कर छोडिदिने, त्यहीँनिर चाहिँ नि करप्सन हुन्छ, कर्पोरेट करप्सन भनौँ या पोलिसी करप्सन त्यहाँनिर हुन्छ। त्यस कारणले त्यहाँनिर इन्टरभेन गर्नुपर्ने जरुरी छ। अर्को कुरा चाहिँ अब निर्वाचन सम्बन्धी कानुनहरूमा परिमार्जन गर्नुपर्ने आवश्यकता हुन्छ। निर्वाचन खर्चको कुरा, निर्वाचन आयोगले निर्वाचन खर्चको सीमा त निर्धारण गर्छ, तर हाम्रो खर्च प्रणाली पारदर्शी छैन। अनि हरेक क्यान्डिडेटहरूले चाहिँ हो त्यो हरेक क्यान्डिडेटहरूले आयोगले निर्धारण गरेको खर्चको सीमाभित्रै रहेको भनेर बिल भरपाई त पेस गर्छन्, तर खर्च चाहिँ धेरै भइरहेको हुन्छ।
अनौपचारिक अर्थतन्त्रको साइज नै ठुलो छ हाम्रो।
अब चाहिँ नेतृत्व तहमै रहेका मुखैबाट पनि सुनियो धेरै 3 करोड खर्च गरेको, 5 करोड खर्च गरेको, त्यो त गैर कानुनी हो नि। त्यसैले यसमा जसले निर्वाचनमा बढी खर्च गर्छ त्यो इन्डियामा पनि छ, जसले निर्वाचनमा तोकेको सीमाभन्दा बढी खर्च गर्छ नेक्स्ट इलेक्सनमा ऊ क्यान्डिडेटै हुन नपाउने, त्यो चाहिँ नि व्यवस्था गर्नुपर्ने हुन्छ। यस्ता धेरै कुराहरू छन् जुन निर्वाचन सम्बन्धी कानुनहरूमा परिमार्जन गर्नुपर्छ,
जुन राजनीतिक दल सम्बन्धी ऐन संशोधनको क्रममा ध्यान दिनु पर्यो, जुन निर्वाचनसँग सम्बन्धित ऐनहरूमा पनि हामीले यसलाई चाहिँ इन्कर्पोरेट गर्ने, समावेश गर्ने कुरामा ध्यान दिनु पर्यो।
हो गर्नु पर्यो पक्कै पनि
प्रतिनिधि सभाको सदस्य निर्वाचन सम्बन्धी ऐनमा पनि परिवर्तन आवश्यक छ,
ऐनमै वा तिनै तहको
तिनै तहको।
तिनै तहको त्यो जरुरी छ।
जुन निर्वाचन सम्बन्धी ऐनमा यो जरुरी भयो।
त्यस्तो कुरा अहिले गर्न सकिन्छ जस्तो लाग्छ मलाई अध्यादेशमा।
निश्चय नै यो उपयुक्त छ। अन्तिममा अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। म एकदम छोटकरीमा मनिषजीबाट सुरु गर्छु। खास गरी जेनजी आन्दोलनको एउटा म्यान्डेट भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारकै कारणले राज्य दोहनकै कारणले सृजित आर्थिक असमानतालाई न्यूनीकरण गर्ने कुरासँग सम्बन्धित थियो। त्यसको लागि चाहिँ खास गरी कुन कुन निकायले कसो कसो गरी अहिले काम गर्ने हो भनेदेखि चाहिँ सहज हुन्छ होला? यहाँहरूको 1 2 3 4 बुदामा भन्यौँ भनेदेखि के सुझाव दिन चाहनुहुन्छ अनि तपाईँको भूमिका त्यसको लागि चाहिँ के हुन्छ, आफ्नो भूमिका सहित बताइदिनु होला न।
अब यसमा चाहिँ भनेको हामीसँग इन्स्टिट्युसनहरू नभएको होइन, तर इन्स्टिट्युसनहरूले काम गर्न सकेनन् अथवा गरिरहेको काममा पनि नागरिकमा विश्वास भएन। त्यो कारणले गर्दाखेरि विश्वास जगाउने गरेर काम गर्नु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भन्ने कुरा हामी कानुनका विद्यार्थीहरूलाई थाहा थियो होला, सामाजिक राजनीतिक क्षेत्रमा भएका युवा साथीहरूलाई थाहा थियो होला, तर धेरै जेनजी साथीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो भन्ने नै थाहा नभएको अवस्था थियो। अहिले बल्ल यो जेनजी आन्दोलन पछाडिको एउटा फाइदा अथवा चाहिँ एउटा राम्रो कुरा के भएको छ भने भ्रष्टाचार नियन्त्रणको लागि यो आयोग छ, यसरी यसरी भ्रष्टाचारको निवारण अथवा नियन्त्रण गर्न सकिन्छ भन्ने कुराको सचेतना आएको छ। एउटा चाहिँ त्यो भएका इन्स्टिट्युसनहरूले आफ्नो चाहिँ म छु भनेर चाहिँ देखाउने समय हो, हामीले यसरी काम गर्छौँ भनेर चाहिँ देखाउने समय हो, एउटा कुरा त्यो भयो। अर्को भनेको चाहिँ अब कानुनी सुधारका कुराहरू आइसक्यो, राजनीतिक दल सम्बन्धी ऐनका कुराहरू होला अथवा भ्रष्टाचार निवारण ऐनको कुरा होला, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा विविध हामीसँग चाहिँ ऐनहरू छन्, सम्बन्धित ऐनहरूमा सुधारको कुराहरू, सम्बन्धित कानुनमा सुधारको कुराहरू भयो। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी युवा साथीहरूमा पनि सचेतना भनेको यहाँ यसरी यो काम गर्दाखेरि चाहिँ भ्रष्टाचार भइरहेको छ, भ्रष्टाचारमा म पनि इन्भल्भ छु भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ सचेतना हुनु पर्यो। त्यो कारणले गर्दाखेरि म भ्रष्टाचार गर्दिनँ भन्ने कुरामा चाहिँ सेल्फ रियलाइजेसनको कुरा, त्यसमा सचेतनाको कुरा पनि आउँछ होला, त्यसमा मैले पनि भूमिका खेल्न सक्छु होला। अब यसमा पनि भनेको धाक धम्की अथवा केही चाहिँ हामीले मिडियाहरूमा देखिरहेको छौँ, तपाईँले छोड्नै पर्छ छोड्नै पर्छ भनेर, त्यस्तो त्यो धाक धम्कीले होइन कि एकदम धैर्यता र संयमताले चाहिँ काम गर्नुपर्छ, विवेकले काम गर्नुपर्छ। भएका कानुनहरू संशोधन गर्नको लागि चाहिँ हामीले सरकारलाई दबाब दिने कुराहरू होला, अथवा भोलिको दिनमा चाहिँ आफै निर्वाचनमा आफै चाहिँ प्रतिनिधि भएर चुनिएर आएर चाहिँ त्यो आफूले खोजेका कुराहरूलाई चाहिँ संस्थागत गर्ने कुरा, त्यसलाई स्थापित गर्ने कुराहरू होला। सँगसँगै अर्को कुरा भनेको चाहिँ समग्र युवा साथीहरू पनि सचेतनाका कुराहरू पनि त्यो आइ नै हाल्यो। अब यसरी हामीले चाहिँ त्यो विवेक, धैर्यता, संयमताबाट चाहिँ काम गऱ्यौँ भने अवश्य पनि एउटा चाहिँ सफलता प्राप्त हुन्छ।
सफलता प्राप्त गर्न सक्छौँ,
र अर्को कुरा भनेको चाहिँ हाम्रै उमेर पुस्ताका मेरै साथीहरू पनि अहिले चाहिँ नयाँ शाखा अधिकृत भएर जानुभएको छ, भनेपछि नयाँ जेनेरेसन पनि त आइरहेको छ नि त कर्मचारी भएर। भनेपछि नयाँ जेनेरेसनमा चाहिँ जसरी हामीले चाहिँ सडकमा आन्दोलनको काम गऱ्यौँ, त्यसै गरी कर्मचारी साथीहरूले पनि त्यहाँभित्र पोजिसनबाट चाहिँ आफ्नो त्यो सुधारको लागि चाहिँ काम गरिदिनु पर्यो।
सुधारको लागि काम गर्नु पर्यो। कस्तो महत्त्वपूर्ण।
त्यसको लागि आह्वान पनि गर्छु म।
हस्, यहाँलाई धन्यवाद। म डाक्टर पन्तमा आउन चाहन्छु। खास गरी अहिले मनिषजीले केही सवालहरू उठाउनु भयो होइन, एकदमै सुधारको लागि एकदम जिम्मेवार ढङ्गले संस्था सबलीकरणको लागि काम गर्न सकिन्छ भन्ने सवालमा यहाँको बुझाइमा चाहिँ यो जेनजीको जुन एउटा भावनालाई प्रतिनिधित्व गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कार्य सम्पादनको सन्दर्भमा चाहिँ कसरी काम गर्यो भनेदेखि त्यसले एकदम राम्रो र छिटो परिणाम दिन सक्छ होला।
अब यसको अहिलेको रणनीति योजनामा चारवटा रणनीतिमध्ये एउटा रणनीति सचेतना बनाउनु पनि हो। सचेतना यो भ्रष्टाचारसँग नियन्त्रणमा सबैलाई, उपभोक्ताकर्तालाई पनि गर्नु पर्यो, अधिकारवालालाई पनि, सबैलाई सचेतना दिने चाहिँ छ। अब हामीले चाहिँ नि यसमा हेऱ्यौँ भने अख्तियारको रणनीति भन्दा पनि अर्को एउटा रणनीति पनि चाहिन्छ भन्छु म कि। त्यो रणनीति भनेको के भने हामी कहाँ हुने भ्रष्टाचार नियमपूर्वक अनियमित हुने काम हुन्छ कि, नियमभित्रै बसेर भने जस्तो कानुनै बनाएर भ्रष्टाचार गरियो होइन, त्यो एउटा ठुलो उदाहरण हो। त्यो पनि कस्तो भने अब त पहिला एउटा सरकार थियो, अब त 761वटा सरकार होइन, स्थानीय 761 सरकारले नियम बनाएर कानुन बनाएर भ्रष्टाचार गर्ने, त्यो कुरालाई रोक्ने चाहिँ नि स्ट्राटेजी हुनु पर्यो, नियमपूर्वक अनियमित त्यो चाहिँ नि।
यसमा एउटा छ नि हाम्रो अलि अगाडि मलाई लाग्छ 2072-74 सालतिर राष्ट्रिय सदाचार नीति भन्ने त
हो
ड्राफ्ट भएको थियो।
ड्राफ्ट भएको थियो, मस्यौदा भएको थियो, त्यो त अझै पास भएको छैन होइन?
हो, त्यो किन बनेन, त्यो किन बनेन, बडा इन्ट्रेस्टिङ छ। मैले त्यसमा पर्सनली लेभलमा मैले धेरै लबिङ पनि गरेँ है त्यो बारेमा, तर त्यो बन्नै चाहेन।
किन आएन होला, अचम्म लाग्छ नि त होइन त्यो।
किनभने त्यो बन्यो भने बाँधिन्छ, भोलि हामीले नियमपूर्वक अनियमित काम गर्नलाई पाइएन। किन त्यसले त धेरै कुराहरू बाँध्यो त्यहाँ, राजनैतिक दललाई पनि समातेको छ, विदेशीहरूलाई पनि समातेको छ, एनजिओहरूलाई पनि समातेको छ, सार्वजनिक पदाधिकारीलाई सबैले समातेको छ त्यहाँ। त्यो सबैजना किन त्यो डोरीले हामीले बाँध्न दिने भनेपछि त्यो डोरी कसैले पनि खोजेनन्।
वास्तवमा त्यो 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 डोरी मध्येको एउटा विगतमै भएको प्रयास तर अहिलेसम्म पनि पारित नभएको जुन क्याबिनेटले गर्न सक्छ, राष्ट्रिय सदाचार नीति अहिलेको सरकारले त जारी गर्न सक्छ नि त जुन।
हो नभएको हो सक्छ। त्यो बेलामा हाम्रो डेलिगेसनहरू गए है, धेरै धेरै डेलिगेसन गए।
हजुर, त्यो पार्टमा त जेनजीले अलिकति सहजीकरण गर्ने हो भने त अहिले सहज रूपमा काम गर्न सक्छौँ होइन?
हो हो हो, त्यसले एउटा हाम्रो चाहिँ देखाउँछ कि हाम्रो स्थिति देखाउँछ है।
एउटा हाम्रो चाहिँ हो। हजुर,
त्यस कारणले एउटा त मैले भने
त्यसले भ्रष्टाचार नियन्त्रणको समग्र इकोसिस्टमलाई नै सपोर्ट गर्छ होइन र?
हो, किनभने अब सदाचारभित्र पर्छ भ्रष्टाचार छैन, मैले देखेको हो। सदाचार हुनुको अर्थ भ्रष्टाचार नहुनु हो होइन। भ्रष्टाचार सदाचार चाहिँ म्याक्रो लेभलको त्योमा गयो, त्यो त्यसमा भ्रष्टाचार त्यसले धेरै कुराहरू त्यसले भ्रष्टाचारलाई नियन्त्रण गर्थ्यो कि।
हजुर, एउटा हामीले त्यो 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 कुरालाई ध्यान दिन सक्छौँ।
गऱ्यौँ, ध्यान दिनुहोस्।
हामीसँग समय एकदम कम हुनाले मैले माफ माग्दै म अन्तिममा सुरेश अधिकारी सरमा आउन चाहन्छु।
ओके, ठिक छ, ठिक,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो सबैभन्दा धेरै मुद्दा दायर गर्दा अघिको 201 सङ्ख्यामा सम्झिरहेको छु यहाँले भन्नुभएको, त्यसमा धेरै चाहिँ निजामती कर्मचारीसँग सम्बन्धित त्यो सेवामा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ। यसलाई अलिकति लगाम लगाउने, दीर्घकालीन रूपमा लगाम लगाउने वा अख्तियारमा मुद्दा नै जानु नपर्ने अवस्था बनाउने होइन, हाम्रो अल्टिमेट टार्गेट त त्यहाँनिर हो। त्यसको लागि चाहिँ कस्ता खालका नीतिगत र कानुनी सुधार अहिलेको सरकारले गर्न सक्यो भनेदेखि यो चाहिँ प्रभावकारी हुन सक्थ्यो होला, यहाँको सुझाव के छ?
हस् हस्, धन्यवाद। म यो विषयमा चाहिँ अघि मनिषजीले नै उठाउनुभएका कुरालाई सपोर्ट गर्छु। अझ कर्मचारीले दिने भनेको सर्भिस डेलिभरीलाई इफेक्टिभ र इफिसियन्ट बनाउने हो। त्यसको लागि अब हामी संसारभरिको ट्रेन्ड पनि र अहिले अब हामी अनलाइन सर्भिसेसमा डिजिटाइजेसनमा जानुपर्छ, जसले गर्दाखेरि सेवा प्रदायक र सेवाग्राही बिचको इन्टरफेस चाहिँ हुँदैन, कम हुन्छ। त्यसो हुने बित्तिकै सानोतिनो भ्रष्टाचारहरू चाहिँ, ठुल्ठुलो त म भन्दिनँ, ब्राइबरीहरू चाहिँ कम हुन्छ, सानो स्केलको करप्सनहरू चाहिँ नै कम हुन्छ, लेनदेन चाहिँ नै एकदमै कम हुन्छ।
घुस लेनदेन चाहिँ कम हुन्छ
त्यो एउटा पाटो हामीले फलो गर्नुपर्छ। अर्को उहाँले नै उठाउनु भएको थियो कर्मचारीको मूल्याङ्कन सम्बन्धी कुराहरू। कर्मचारीलाई पिपुलप्रति एकाउन्टेबल हुने कुनै मेकानिजम हामीसँग छैन क्या अहिले। यो हुनुपर्छ भन्ने मात्रै हो, तर पिपुलले कर्मचारीको इभ्यालुएसन गर्ने कुनै सिस्टम छैन अहिलेसम्म। कमसेकम फ्रन्टलाइन सर्भिस डेलिभरी गर्ने कर्मचारीहरूको चाहिँ इभ्यालुएसन पिपुलले गर्न पाउने, सेवाग्राहीले गर्न पाउने, अथवा सेवाग्राहीको फिडब्याकको आधारमा पनि इभ्यालुएसन गर्ने सिस्टम भयो भने चाहिँ नि, र त्यो इभ्यालुएसनकै आधारमा कर्मचारीको performance based pay system, performance based incentive system, performance based promotion system, होइन, कार्य सम्पादनमा पिपुलको समेत अङ्क भइसकेपछि त क्लाइन्टको पनि इभ्यालुएसन भइसकेपछि त क्लाइन्टप्रतिको एकाउन्टेबिलिटी नभइकन त ऊ प्रमोसन पनि हुन सक्दैन।
वा कार्य सम्पादनमा अङ्कको कुरा
अनि ऊ आफ्नो करियरको लागि पनि करप्सन नगर्ने अथवा फास्ट सर्भिस डेलिभरी गर्ने, आफ्नो इफिसियन्सीको पूर्ण प्रयोग गर्ने हुनसक्छ। अर्को चाहिँ अब कर्मचारी धेरै चाहिँ नि विकास निर्माणको कामहरूमा, जस्तो विकास निर्माणमा बजेट एलोकेसनमै समस्या छ। हामी कुनै प्रिपेरेसन बिना बजेट एलोकेसन गरिरहेका हुन्छौँ होइन। अहिले नै पनि 300 टुक्रे आयोजनाहरू कटौती भयो नि, जसको कुनै प्रिपेरेसन भएको थिएन।
जुन खर्बभन्दा बढीको बजेट रहेछ,
फलानाको बरको रुखदेखि फलाना पिपलको रुखसम्मको यति मिटर बाटो बनाउने भनेर त्यसमा बजेट हालिदिएपछि त हुने करप्सनै हो क्या त्यहाँनिर। त्यस कारणले गर्दाखेरि यसमा हामीले चाहिँ लगाम लगाउन सक्नुपर्छ र त्यो चाहिँ सिस्टमेटिक हुनुपर्छ।
त्यो भयो भने अहिलेको जुन ठुलो सङ्ख्या निजामती कर्मचारीहरूमाथि मुद्दा दायर भइरहेछ त्यो घटाउन सक्छौँ।
हजुर हजुर, त्यो घटाउन सकिन्छ। अर्को कुरा कर्मचारी आफैले रियलाइज गर्ने पनि कुरा हो, मैले गर्न हुँदैन, यत्रो मुभमेन्ट के को लागि भयो, म पनि सुधार हुनुपर्छ भन्ने कुराको रियलाइजेसन। र अब अहिले नयाँ आउनेहरूले चाहिँ नि झनै त्यसमा चाहिँ नि बढी त्यो सोच चाहिँ राख्नुपर्ने हुन्छ, देशको लागि काम गर्छु भनेर।
हस् हस्, कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धन्यवाद। हामीले छोटो समयमा सकेसम्म धेरै प्रश्नहरूको जवाफ खोज्ने प्रयत्न गऱ्यौँ। यहाँहरू तिनैजनालाई धेरै धन्यवाद।
धन्यवाद। ल।
आज हामीले भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित कामका सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के के काम गर्न सक्छ अनि के के काम गर्न सक्दैन, साथै जेनजी मुभमेन्टमा, जेनजी आन्दोलनका क्रममा आएका सवालहरू, भ्रष्टाचार नियन्त्रणका सवालहरूको सन्दर्भमा चाहिँ के अहिले विद्यमान कानुनी र नीतिगत व्यवस्थाले त्यसलाई सम्बोधन गर्न सक्छ या सक्दैन, यदि सक्दैन भने के खालका कुराहरू सुधार गर्नुपर्छ होला भन्ने बारेमा छलफल गऱ्यौँ। छलफलको क्रममा सहभागिता जनाइदिनु भएकोमा यहाँहरू तिनैजनालाई फेरि पनि धन्यवाद दिँदै आजको अङ्कबाट म पनि बिदा माग्दछु। धन्यवाद।
धन्यवाद। ल।
Policy Dialogue.